त्यो ऐको परशुराम सरको तलपट्टि चाहिँ लगानीकर्ता सुध्रलान् भन्ने चाहिँ आश छैन भन्नुहुन्थ्यो नि, त्यही नै हो।
हेर्नुहोस्, मलाई त ज्यादै मन परेको छ परशुराम सरले यो स्ट्याटस लेख्नुभएको होइन, मलाई ज्यादै मन किनभने
अनि सुन न, तपाईँ हामी सँगै, सुन न, तपाईँ हामी सँगै भए बेला यो मार्केटको एकदम खतरनाक भन्ने मान्छेले के भने, अनि मैले चाहिँ बोल्दिनँ भन्दा भन्दा पनि के उत्तर दिएँ, त्यो चिठी मात्र लेखाएको छ, कुन ऐन कानुन समातेर रोक्का गरेको छ भन्ने होइन। त्यति लेखेको त डाउनलोड गरेर त 85 र 86 नम्बरको बुँदा पनि पढ्न नसक्ने, 86को बुँदा पनि पढ्न नसक्ने, अनि यहाँ कानुनै छैन भन्ने, अनि चाहिँ यो गरेर गऱ्यो भन्ने भने त अझै पनि यो गर्ने हो भने त त्यो स्ट्याटसमा भनेको तलपट्टि भने जस्तो होइन त भने।
डाउनलोड गर्नलाई पिडिएफ फाइल चाहिन्छ, पिडिएफ फाइल मोबाइलमा खुलेन, अनि के अन्त नि देखिएन।
बिल्कुल
राष्ट्र बैङ्क ऐन भनेर हान्नु त तुरुन्त खुल्छ है, राष्ट्र बैङ्क ऐन भनेर हान्नु तुरुन्त खुल्छ, 86 नम्बर दफामा गएर हेर्नु।
बिल्कुल बिल्कुल। हेर्नु होइन, त्यो राष्ट्र ब्याङ्क ऐन खुल्नुभन्दा पहिला यो केआरबीएलको कारोबार चाहिँ कहिले खुल्छ भन्ने लगानीकर्ताको जिज्ञासा छ। सिसा सर, तपाईँले भनिदिनुपर्छ आजको दिनमा, सिधा बताउनुहोस् केआरबीएलको कारोबार कहिले खुल्छ भन्नु।
त्यो मलाई थाहा हुन्न सर, कसैलाई पनि थाहा हुन्न। अपचलन गरेको पैसा तुरन्त ल्याएर दिए र त्यो सेयर होल्डरको लोन सब जहाँ जहाँ छ त्यो पैसा उठ्यो, नयाँ म्यानेजमेन्ट भयो भने नयाँ म्यानेजमेन्ट र बोर्ड खडा गरेर गर्ला, होइन भने एउटासँग चप्प्याएर पठाइदिन्छ। मैले बुझेको त्यति हो। एनएबिबिसीलाई जति जति टाइम दिँदा पनि केही भएन होइन, इम्प्रुभमेन्ट भएन, त्यहाँ त्यस्तै आउन सक्छ अवस्था। लु म हस्पिटल पुगेँ सरहरू।
मार्साब एउटा क्वेसन छ तपाईँलाई म सोध्नु पर्यो।
ब्यास भन्नुहोस्, उत्तर भए भन्छु नभए पास।
ल अब त्यो घोराई सिमेन्टको सेयर हामीले किन्ने कि नकिन्ने, प्रिमियम मूल्य निकाले सोना सिमेन्टको के गर्नु?
के भने हो यो घोराई के सिमेन्टको अनि सोना सिमेन्ट, यो दही र मोही मिसायो भने के हुन्छ?
अँ सोना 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 सिमेन्ट किन्ने कि नकिन्ने हो?
हजुर
सोना सिमेन्ट किन्ने कि नकिन्ने? राज्यले त हामीलाई कारोबार गर्नु भनेर कम्पनीलाई ल्याएर दियो, टाट पल्टिसक्यो अरे, अब किन्ने कि नकिन्ने भन्ने कुरा हो के?
हेर्नुहोस्, जिन्दगीमा दुईटा कुराको पछि लाग्दिनँ म, एउटा अरे र एउटा भरे, दुईटाको भर छैन। हेर्नुहोस् है,
होइन, रिपोर्ट देखिसक्यो, होइन अरे होइन, रिपोर्ट छ, रिपोर्ट छ। अब तपाईँले के गरी अरे होइन रिपोर्ट
यो अरे र भरेका कुरा मसँग नसोधिदिनु होला, म धन्यवाद मात्रै भन्छु।
होइन राजु सर, रिपोर्ट आइसक्यो क्या, रिपोर्ट छ, रिपोर्टमा नेगेटिभ भइसक्यो छैन अरे।
हेर्नुहोस्, के रिपोर्ट आइसक्यो? रिपोर्ट आइसक्यो, तपाईँलाई रिपोर्टमा चित्तमा बुझो लाग्यो लागेन भन्नुहोस्।
अँ,
तपाईँको चित्तमा बुझो लाग्यो भने चाहिँ गो अहेड, तपाईँको चित्तमा बुझो लागेन भने स्टप अहेड, एकदम क्लियर।
उम्। अनि राज्यले त प्रिमियम मूल्यमा आइपिओ निकाल्न दियो नि त त्यस्ता कम्पनीलाई, धेर भएको छैन, सबै बर्बाद हुन आउँछ कि नि।
मेरो त्यति हो। हेर्नुहोस्, यो कुरा हजुरले एकदम राम्रो प्रश्न, तर ठाउँ गलत भयो। यो प्रश्न लगेर पूर्व अध्यक्ष रमेश कुमार हमाललाई राख्नुहोला। धन्यवाद। अर्को केही छ? ल भन्नुहोस् है, पुरा समाधान मसँग पुरा क्लियर छ। हेर्नुहोस्, कुनै कुनै प्रश्नमा त डाइरेक्ट
को हो रमेश हमाल भने फेरि? को हो यो रमेश हमाल भने फेरि?
हजुर, हाम्रो धितोपत्र बोर्डको पूर्व अध्यक्ष हेर्नुहुन्छ हुनुहुन्छ, हेर्नुहोस्, उहाँ दूषित थानी प्रिन्सेस भन्ने एउटा के जाति धुलीखेलमा पनि छ, हेर्नुहोस् है, अघि त्यहाँ गएर पनि तपाईँ राख्न सक्नुहुन्छ।
घोडाको पछाडि सुन्नुहोस्, एउटा तपाईँहरूलाई एउटा चाहिँ दिव्य ज्ञान दिन्छु मैले। घोडाको पछाडि हाकिमको अगाडि साखिलले पल्टेर नजान्नुहोस्, लात खानुहोस्।
जिन्दगी अलिक चर्को बोल्नु न बडा यार, सुनिएन, अलिक चर्को बोल्नुहोस्।
घोडाको पछाडि हाकिमको अगाडि साखुलले पल्टेर हिँड्नुभयो भने कि लात खानुहुन्छ कि मुख खानुहुन्छ, यो कुरो विचार गर्नुहोस्।
अँ बस, अलिक चर्को भनिदिनु त यो कुरा, चर्को कुरा गर्नुहोस् है, चर्को, यो त चर्को भाषामा हुन्छ।
अनि कुरो के आयो भन्दाखेरि निहुवै मात्रै खोजेको परिणाम पनि हुनसक्छ है साथी, विचार गर्नु।
होइन, त्यो त ठिक छ कि परिवर्तन सर, त्यो त कुरो ठिक छ। अब यहाँ चाहिँ लगानीकर्ताले मात्रै होसियार हुनुपर्ने मात्रै भन्ने कुरा आयो कि अब राज्यको निकाय केहीले भन्ने कुरा कहीँ आएन, छलफलमा चलाइएन।
मैले बिहानै पनि भने, अस्ति पनि भने, हिजो नि भने।
अब म त एक्सेप्ट गरेको मान्छे, बजारमा जे छ जेसुकै भए पनि ठिक छ भनेर एक्सेप्ट भएर चाहिँ बजारमा लगानी गर्न तयार भएको मान्छे। अब यो कसैलाई कम्प्लेन गरेको होइन, तर यहाँ क्वेसन चाहिँ उठ्दै गर्दा नियामक निकायले गरो ठिक गरो भन्ने सन्दर्भमा चाहिँ राज्यको नियामक निकाय धितोपत्र बोर्डले बर्बाद भएको कम्पनीलाई प्रिमियम आइपिओ निकालेको छ, कम्पनीको रिपोर्ट बर्बाद आएको छ। अब लगानीकर्ताले त्यसको चाहिँ सेयर अहिले भएका मान्छेको के हुने हो, सेयर किन्ने कि नकिन्ने? अहिले त कसैसँग त छ नि त, हामीले त नकिन्नुला, त समग्रमा त हेर्नु पऱ्यो नि, त्यो चिजको कुरा मात्रै हो। म चाहिँ बजारले जे भन्छ त्यसलाई एक्सेप्ट गर्ने हो, आफ्नै त्यही अनुसार लगानी गर्ने हो। राजु साहबले भनेको कुरो सही हो।
नेपोलीजी, म यसमा केही पोइन्ट राखौँ?
हजुर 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 अशोक सर, हजुर।
के राख्छु रे, ल राख्नुहोस्, राख्नु।
हजुर, एकचोटि फन्डामेन्टल पढ्ने, ब्यालेन्स सिट पढ्नेहरूले पनि गएर हेरौँ है, जिसिआइएल र सोनाको रिपोर्ट है। अहिले अपरेटिङ लस हो र तपाईँको रिजर्भमा टन्नै पैसा छ है। अपरेटिङ लस किन भएको भने योपालि व्यापार भएको छैन, कम्पनी चल्दा चल्दै व्यापार नभएको कन्डिसनमा अपरेटिङ लस भएको हो। जुन बेला प्रिमियममा सेयर आएको थियो त्यो बेलामा उनी दुवै कम्पनीमा ठुलै मात्रामा रिजर्भ थियो होइन।
त्यसकै आधारमा र अरू क्यालकुलेसनहरूको आधारमा प्रिमियममा सेयर आएको। अब जुन बेला प्रिमियममा सेयर आयो त्यो बेलाको एनालाइसिसबाट नै प्रिमियममा आएको सेयर थियो, या त त्यही बेला सबै भर्नु पर्दैन थियो, रिलायन्स जस्तै नै सक्नु पर्थ्यो। अब त्यो भइसकेको कुरा हो। अब अहिलेको अवस्थामा त्यो कम्पनीको बिजनेस घट्दै गइरहेछ दुबईको। अबको अवस्थामा हामीले लगानी गर्ने कि नगर्ने भनेको अहिलेको हेरेर जाने। अहिलेको लस चाहिँ रिजर्भबाट आउँदै रिजर्भ पोजिटिभमै छ पनि हेर्नुहोस् है, ब्यालेन्स हेर्नुहोस्। त्यो अवस्थामा भोलि पनि बिजनेस भएन भने अझ लसमा जान्छ भन्ने स्योर छ।
अशोक सर, त्यो किताबको फोटोमा भएको माछाको फोटो हेरेर भात सरप सरप खान त त्यति मजा हुँदैन नि, होइन र?
अब
यसको उत्तर हजुरले कसरी दिनुहुन्छ? डाइरेक्ट भनिदिनुहोस् है, बुझ्ने।
एकछिन होइन, त्यही भएर त्यो भित्र गएर पढ्नुहोस्, हेर्नुहोस्, त्यसको बारेमा सन्तोषजनक भएन भने अहिले आर्थिक अवस्था खराब भएकोले यो दुईटा सिमेन्ट इन्डस्ट्री, आइरन इन्डस्ट्री र अरू पनि कन्स्ट्रक्सन इन्डस्ट्री र अरू पनि इन्डस्ट्रीहरू, ट्रेडिङ इन्डस्ट्रीहरू पनि तपाईँको चल्न पाएको छैन, त्यो लसमै देखिन्छ, लसमै आउँछ। अब त्यो अवस्थामा के डिटरमाइन गर्छ त्यसको प्राइस कसरी र त्यसको ब्यालेन्स सिट हेर्नुहोस्, चित्त बुझेन भने लगानी घटाउँदै भन्छु है।
ल धन्यवाद अशोक सरले एकदम कुरो राखेर ल्याउनु भयो।
कारोबार त भएको छ नि, लगानी त कसै न कसैको त छ नि त्यहाँनिर। यो केआरबिएलको केस पनि तपाईँको राष्ट्र ब्याङ्कले नै निगरानी गरेको चिजहरू पहिले पहिले त, अहिले त ल मान्छेहरूले 15-20 दिन एक महिना एउटा नसिदिएको थियो राष्ट्र ब्याङ्कले त्यति किनेर राज्यसँग चुनौती लिए भन्ने कुरा स्वाभाविक हो। तर तपाईँको त्योभन्दा अगाडि जुन क्वार्टरमा रिपोर्ट निकाल्यो, हामीले हेर्ने त के हो भन्दा रिपोर्टै होला। अनि रिपोर्टमा निकाल्दा त त्यहाँ त 6-7% लोन थियो। अब मान्छेले सबै कुरो भित्र त गएर हेर्दैन होला, त्योभन्दा अगाडि किनेको पनि त पीडित भयो नि त्यहाँनिर त भन्ने कुरा हो होइन। अब यसलाई मैले तिर त धेरै तानिनँ, तर राज्यको नियामक निकाय धितोपत्र बोर्डले चाहिँ यस्ता कम्पनीहरूलाई चाहिँ कारोबार गर्न दिएछ, त्यही पनि प्रिमियममा। अनि चाहिँ सधैँ लगानी गर्दा मात्रै तपाईँको होसियार हुने होसियार हुने भन्ने कुरा त छँदैछ। त्यो कुरा पनि काहीँ न काहीँ नियामक निकायले पनि ब्लन्डर गरेको कुरा पनि त छ नि, त्यो कुरा मात्रै।
हेर्नुहोस् पवन सर, तपाईँ ढाड चिलाएको छ? तपाईँको ढाड चिलाएको छ छैन भन्नुहोस्।
एउटा सुत्ने
ढाड चिलाएको भने हेर्नुहोस्, डोजर मगाउनुहोस्, हातले नकनाउनुहोस्, हेर्नुहोस् होइन, हातले कना घाउ हुनसक्छ, डोजर मगाउनुहोस् र कनाउनुहोस् है।
डोजरमा पठाइदियो,
यस्तो छ हेर्नुहोस्, डोजर छ भने हाम्रो अशोक सर हुनुहुन्छ हेर्नुहोस्, उहाँको आफ्नै डोजर फ्याक्ट्री छ होइन, त्यहाँ सोरुम छ होइन, के के छ, अब स्टोर छ, त्यही भएर बरु डोजर मगाउनुहोस् होइन।
उहाँलाई सरकारले पैसै तिरेर पेमेन्ट दिएको छैन अरे, उहाँको बक्यौता छ अरे, अनि उठेकै छैन।
त्यही भएर ढाड चिलाएको छ भने बरु डोजर मगाउनुहोस् कनाउनुको लागि, पिर नगर्नुहोस्।
त्यही त त्यस्तै ठाउँमा पठाउनु पर्छ, डोजरको काम लाग्छ कि।
एउटा कुरा अशोक सर, मलाई यहाँ अपूर्व सर लेख्नुभएको कुरा कायदा लाग्यो, यो मैले भन्दा भन्दा मलाई उल्टो धेरै गाली खान्छु होइन। त्यो रिजर्भ भनेको दायित्व हो भनेर उहाँले भन्नुभएको छ, सम्पत्ति होइन है, विचार गर भन्नुभएको छ। रिजर्भ देखिन्छ, नगद देखिन्न, अनि ऋण छ तर नगद प्रवाहले ब्याज धान्दैन, अनि त्यो ब्याज लगेर क्यापिटलाइज गर्नुपर्छ, अनि ब्याज क्यापिटलाइज गर्दा बित्तिकै खर्च कम देखिन्छ, खर्च कम देखेपछि इपिएस अलिकति भए पनि तल आउँछ, माइनस तल आउँछ, अनि ग्वाममा त्यो हिसाब गरेर ब्याजतिर हालिदियो भने टन्न त्यो इपिएस दोहोरो अङ्कमा तेह्रो अङ्कमा इपिएस पुग्छ। अब 100 त गइगयो, अब भए आइगयो नभए गइगयो, हेर्नुहोस् होइन। यस्तो अवस्थाले चल्दाखेरि हेर्नुहोस् जिन्दगीमा तपाईँ हामी त्यो माइनस अङ्क हटाएर इपिएस भन्दै हिँडेपछि अनि लगानीकर्ता लम्पसार नभएर अनि उता हुन्छ त। ल भन्नुहोस् अशोक सर, के हो कुरो?
आफ्नै हिसाबले भन्नुभयो होला, ठिकै हो, कहीँ धेरै कुरा उहाँको ठिकै हो होइन, तर मेन कुरा भनेको बिजनेस
अन्तिममा राइट माग्ने हेर्नुहोस् है, प्रिमियममा निकालेको कम्पनीले राइट दियो भनेर बुरुक्क उफ्रिने, राइट दिएको हो कि लिएको हो हामीले कहिले हेर्ने?
होइन, त्यो
कि हामी नै सजग हुनुपर्ने हो कि होइन अशोक सर?
होइन, राइट त राइट माग्ने हक हुन्छ कम्पनीको, कम्पनीलाई
राइट दिएको कि लिएको? हामीले त राइट दियो राइट दियो भन्छौँ, तर वास्तवमा राइट दिएको होइन नि, राइट त खोसेको हो, 100 रुपियाँ लिएर गयो।
मागेको
हेर्नुहोस् यो कुरा हामीले कहिले बुझ्ने?
होइन। यो हामी सानोतिनो 4-5 जना मिलेर प्राइभेट कम्पनी चलाउँदाखेरि पनि जब व्यापार बढाउँदै जान्छौँ अथवा लोनमा चलिरहेको छ भने लोन तिर्न गाह्रो भयो भने हामी फेरि डाइरेक्टरहरू बसेर ल क्यापिटल थपिदिनु पर्ने भनेर कुरा हुन्छ। त्यस्तै कुरा हो त्यहाँ। अब लिमिटेड कम्पनीमा पनि अब लोन बढ्यो, व्यापार छैन, अब लोन तिर्ने कसरी तिर्ने, सबभन्दा सजिलो उपाय भनेको बिना ब्याजको पैसा भनेको राइट सेयर हो। अनि त्यही राइट सेयर माग्ने हो, लगानीकर्तासँग राइट सेयर माग्ने हो, राइटको पैसा दिनुहोस्, दिनु भएन भने फेरि अक्सनबाट पब्लिकबाट प्रिमियममा उठाउँछु। सजिलो छ हजुर।
भनेपछि पैसा कमाउने होइन, पैसा बनाउने हो, होइन त अशोक सर? कुरो यस्तो हो।
अब त्यो क्यापिटल मार्केट भनेको फर्मेसन हो क्या, एउटा क्यासबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को। अहिले एचडिएलको हेर्नु त, जति लगानी गर्यो होला त्यो प्रमोटरले 36 लाख किता बेचिसक्यो 2-2.5 वर्षमा। उसले सबै बोनस र डिभिडेन्डबाट त पाइसक्यो, तर पनि उसले 1100मा बेच्दा पनि फाइदा छ, 1300मा बेच्दा पनि फाइदा छ, 1400मा बेच्दा पनि फाइदा छ, 1500मा बेच्दा पनि अर्बौँ रुपियाँ, कति अरब रुपियाँ निकालिसक्यो। पर डे बेच्छ, आज पनि 10,000 किताब बेचेछ, एभ्री डे बेच्छ, त्यस्तै कुरा हो, कमाएको कमाए
जसको कम्पनीमा प्रमाणपत्र छापेर खुरुखुरु 1300, 2 रुपियाँ पनि नपर्ने, 1 रुपियाँ पनि नपर्ने प्रमाणपत्र 1300मा बेच्न पाइन्छ भने अशोक सर अनि गर्दैन,
हो। अब त्यस्ता कम्पनी बनाउनु पऱ्यो कि प्रत्येक वर्ष 10-15 रुपियाँ कमाओस् र प्रमाणपत्र 15%को दरले छापिराखोस्। अब भोलि बेच्न सकेन भने भोलि पनि लास्ट डेट होइन, भोलि अब पर्सि बुक क्लोजर छ, भोलिसम्म बेच्न सकेन भने आइतबार फेरि 15% उसको एक्स्ट्रा भइहाल्यो, फेरि बेच्छ।
अनि पैसा बोकेर लगिरहेको त। अनि ल हेर्नुहोस् त, अनि हामी चाहिँ झुम्मिएर त्यस्तै त्यस्तै खोज्दै जान्छौँ हेर्नुहोस्।
अनि
राजु सर
अनि डोजर लिएर खनाउन गएको भएन ढाड, ल हेर्नुहोस्। त्यसै भनेपछि मैले डोजर लिएर खनाउनुहोस् भनेर भन्छु।
यहाँ रोज राजु सर बेलुका के अरे बेलुका फन्डामेन्टल ए अघिल्लो दिन फन्डामेन्टल कम्पनी भनेर सुत होइन किनेर सुत्यो, भोलि बिहान उठ्दा बिजोग भइरहेको हुन्छ त नेप्सेमा कम्पनीहरू त। नि
होइन, भाउ घटेर चिन्ता नलिनु न यार, भाउ घटेर चिन्ता नलिनुहोस्।
यस्तो सधैँभरि हाम्रा हातका पाँचवटा औँला, हाम्रा हातका पाँचवटा औँला सबै बराबर हुँदैनन्। तपाईँ हामीले लगानी गरेका कम्पनी, चोइस गरेका कम्पनी पनि सबै एकनास नहुन सक्छ सधैँभरि, होइन? तपाईँ हामीले सोचेको उल्टो पनि त हुनसक्छ, उल्टो भएको पनि हुनसक्छ, होइन? हामीलाई ढिलो गरी थाहा पाएको हुनसक्छ। तर तपाईँलाई जब एउटा व्यक्तिलाई पुरा धर्मात्मा, अस्ति मैले पढ्दै थिएँ त्यो नयाँ पत्रिकामा पनि थियो प्रेरक प्रसङ्ग, उसलाई विभिन्न रूपमा, कहिले किसानको रूपमा, कहिले कसको रूपमा, कहिले त्यो उलिएर नाउ लिएर बचाउन आउँछ, तर उसले मेरा भगवान् छन्, मलाई कसैले केही गर्न सक्दैन भनेर लास्टमा बाढी आउँछ, उसलाई बगाएर लान्छ स्वर्गमा। भगवान्लाई भेट्न जाँदाखेरि चाहिँ तैँले मलाई बचाउन आइनस्, म तेरो भक्त भएर यस्तो पनि गर्छस् भनेर त्यो भगवान्ले त्यो व्यक्तिलाई सोद्धाखेरि उनले भने म कहिले सिपाही भएर आएँ, कहिले पुलिस भएर आएँ, कहिले म त्यो नाउ चलाउने माझी भएर आएँ, के के भएर आएँ, तर तैँले सबैको कुरा ठुक्राइस्, तेरो आफ्नो घमण्डले गर्दा तँ बितेको होस् मरेको होस् भनेर त्यो भगवान्ले त्यो व्यक्तिलाई भनेपछि झल्यास त्यसको दिमाग खुल्या थियो। के थाहा तपाईँ हामीलाई पनि क्वार्टरली रिपोर्टको रूपमा, होइन, कोही व्यक्तिको रूपमा, कोही यसरी बोल्ने माथि वक्ताको रूपमा, अथवा कोही च्याटमा लेख्ने सजेसनकर्ताको रूपमा तपाईँ हामीलाई प्रकट भइरहेको हुनसक्छ, तर हामीलाई उल्टो लागिरहेको हुनसक्छ नि त। के कसो हो साहुजी भन्नुहोस्।
सही कुरा हो, सही कुरा हो। होइन, एउटा के कुरा बुझ्नु पर्यो, त्यो 100 रुपियाँको सेयर थियो आइपिओको है, सबै कुनै पनि कम्पनीको मानौँ तत्कालको लागि सबै 100 रुपियाँको छ भने, 100 रुपियाँको छ भने हामी जब 300, 400, 500, 1000, 1500, 2000, 6000, एएनएलबी 6000, फेरि आज त्यही भएर 6000 हाल्छौँ भने के आधारमा हालेको त्यो पनि बुझ्नु पर्यो है। सबै कम्पनी फरक फरक छन्, सबै ट्रेडिङ एमाउन्ट फरक छ, प्राइसले सबै कुरा डिटरमाइन पनि गर्दैन होइन। ट्रेडिङ कसरी भइरहेछ त्यो पनि हेर्नु पर्यो। कुनै चिज हामीले त्यो पैसा हालेर किनिसकेपछि घटेपछि आजै घटिहाल्यो भने चिन्ता लिने, भोलि नै बढ्यो भने उफ्रिहाल्ने, त्यसो गर्दाखेरि त हुँदैन। केशव सरले अघि पनि भन्नु भइरहेको थियो, अब जस्तो कि हो त्यो राइट सेयर एडजस्टमेन्टको भोलिपल्ट नै सेयर बेचिदिने, अनि बोनस सेयर खाएको डिभिडेन्ड खाएको भोलिपल्ट नै सेयर बेचिदिने, क्यालकुलेसन केही छैन, बोनसको सेयर फ्रीमै हो भनेर लाग्ने, त्यो त तपाईँको पैसाबाट तपाईँलाई काटेर सेयर काटेर दिइरहेछ नि, किता मात्रै थप्दै भने पैसा त घटाइदियो हो कि न? त बुझ्दै बुझ्ने नबुझ्ने।
होइन, यहाँ फन्डामेन्टलमा लगानी गर्ने सरहरूले नै अप्ठ्यारो पार्नुभयो क्या यहाँनिर। यार बोनस आउँछ, बोनस घोषणा गर्नुहुन्छ, प्याटपुट बेचेर हिँडिदिनु हुन्छ, कोही बैंकतिर गइदिने, कोही माथि खोला माछा मार्न जाने, यसरी हुँदैन सरहरू।
अनि क्यास दिन्छ भोलि नै अब भोलि नै क्यास डिभिजन आज बुक क्लोजर थियो है, आज भोलि बुक क्लोजर छ एनटिसी, भोलि अब आउँछ ट्रेडिङमा। अब भोलि 30 रुपियाँ घटाइदियो भने तपाईँको एनटिसीको 9 चौको 36 होइन, 4% एनटिसी घट्यो भने कति पोइन्ट घट्छ नेप्से है, 4% घट्यो भने अब त्यो क्यास खातामा आउन पाएको छैन अनि सेयर बेचेर हिँडिहाल्ने, फेरि केही मतलब घाटै भयो भने
प्रकाश सरले एउटा डेभलपमेन्ट ब्याङ्क चाहिँ बेचेर चाहिँ बोनस घोषणा गरेर बेचेर प्रकाश सर ब्याङ्कतिर अहिले पुरै चाहिँ पबतिर हिँड्दै हुनुहुन्छ।
होइन, त्यो त पर्सनल भयो, त्यो त अर्कै कारणले होला। तर भन्न खोजेको भन्ने कि कति लगानीकर्ताहरूलाई त्यो कुराहरू थाहा नभएको के। अहिले पनि तपाईँ राइट सेयरको बारेमा बुझ्नुभयो भने जसले मानव कुनै समय 500 रुपियाँमा एनजिपिएल किन्यो, अहिले 200 कति रुपियाँ छ एनजिपिएल, उनीहरूलाई लाग्छ कि म राइट सेयर भर्दा 100 रुपियाँमा भर्न पाउँछु भनेर, फ्रीमा हो, 100 रुपियाँमा पायो, बजारमा 500 रुपियाँ चलिरहेको थियो, 100 रुपियाँमा पायो। अब उसकै पैसाबाट उसकै प्राइसबाट कट्टा गरेर उसलाई राइट सेयर 100 रुपियाँमा भर्न दिइरहेको छ भने त्यो त त्यसको त हकै हो। अनि फ्याट्ट के गरिदिन्छन्, बेचेर हिँडिदिन्छन्, बुझेको हुँदैन। अनि भोलिपल्ट भन्छ ल प्राइस कसरी 250 रुपियाँ घट्यो भनेर। त्यस्ता पनि तपाईँको छन् नि लगानीकर्ताहरू, उहाँहरूले यो कुरा सिक्नु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो। उहाँहरूकै कुरा फेरि ठुलो हुन्छ। फेरि त्यहाँ मेसेजमा लामो लामो कुराहरू लेखेर तर्क वितर्कका कुराहरू लेखेर बसिरहनुहुन्छ। गएर एकचोटि किताब पल्टाउनुहोस्, पढ्नुहोस्, किन एडजस्ट भयो, किन प्राइस घट्यो, डिभिडेन्ड पछि किन घट्छ, क्यास डिभिडेन्ड पछि घट्दैन त मार्केटले घटाइदिन्छ, फालेर हिँडेपछि त घटाइदिन्छ नि। अब अस्ति भएन लाइफमा एउटा 20 क्यास डिभिडेन्ड 20 रुपियाँ दियो थियो, अनि घटाइदियो कति रुपियाँ, 150 कि कति घटाइदिएछ। अब हो कि होइन? त्यही भएर दुवै चिज पढ्न जरुरी छ। टेक्निकल पनि पढ्नुहोस्, फन्डामेन्टल पनि पढ्नुहोस्, अनि आफूलाई कुन टेक्निकलमा कहाँ बाई देखिरहेछ त्यहाँ हेर्नुहोस्, कहाँ सेल देखिरहेछ त्यहाँ हेर्नुहोस्, फन्डामेन्टल कहिलेसम्म राख्ने हो त्यो हेर्नुहोस्। अनि त्यो भयो भने के हुन्छ भने बजारमा अलिकति म्याचुरिटी आउँछ। अब डिभिडेन्ड आज बुक क्लोजर हुन्छ, भोलि नै बेचेर भागिदिन्छ। सबैले बेच्न थालेपछि के हुन्छ, त्यो बजारको भाउ घटिहाल्छ। अनि त्यो पैसा लगेर अर्को ठाउँमा हाल।
त्यो भनेको फन्डामेन्टलप्रति नै विश्वासै छैन भन्न खोजेको हो कि त्यो भनेको चाहिँ नि फन्डामेन्टलप्रति पनि विश्वास नै छैन भने हो।
हो,
होइन, त्यो
सब।
त्यही त।
भनेको यस्तो होला क्या, बोनस सेयर के अरे बोनस सेयरहरू अनि डिभिडेन्ड स्क्याम हो भन्ने पहिले अघिल्लो बुलमा धेरै हल्ला गर्नुहुन्थ्यो, साथीहरूले बस चलाउनुहुन्थ्यो। यो चाहिँ योपल्ट आएर प्रमाणित भयो क्या। यो आरएनएलाई अहिले अशोक सरले भन्नुभयो 20% ल ठिक छ, बोनस सेयर पनि स्क्याम हो भन्ने भयो। डिभिडेन्ड त्यो पनि त्यो प्राइसमा भएको मान्छेले तपाईँको 20% क्यास पनि खान सकेन। तपाईँको थपाको त बुक क्लोजको दिन बेच्दाखेरि त्यसले 20% भन्दा अहिले अझै त्योभन्दा बढी रिटर्न खाइरहेको हुन्छ। त्यो त्यति तल पनि आइरहेको थियो एडजस्ट भएर।
त्यही त, कस्तो गाह्रो भइसक्यो।
अहिले जहाँ बोनस जहाँ राइटको घोषणा गरेर कुनै कुनै बोनसको अहिले सायदै बहुत रेयर केसमा मात्रै छ होला।
मार्केटलाई चाहिँ हामीले चाहिँ कसरी हेर्नु पर्यो?
त्यही मार्केट तपाईँको अप ट्रेन्डमा आउँदा मात्रै अगाडि अगाडि एक दुईवटा डेभलपमेन्ट ब्याङ्क होला, नत्र भने एसजेएलआइसी हो, नत्र भने धेरै चिजहरू जब बोनस डिक्लेयर गरिन्छ फन्डामेन्टली जति नै राम्रो कम्पनी भने भए पनि अथवा जुनसुकै भए पनि त्यो चाहिँ कम्पनीहरू बुक क्लोज हुनुभन्दा अगाडि अथवा डेक्लरेसन भएको दिनदेखि नै तपाईँको त्यो डाउनफल गएको छन् क्या।
हो, एकदम त्यो एकदम मान्छे के भने कि लगानीकर्ता पनि ताल न बेतालको भइदियो। के भने कि अब डिभिडेन्ड खान पाएको छैन फालिदिने सेयर, क्यास डिभिडेन्ड खान पाएको छैन फालिदिने त्यो सेयर, भोलि सस्तोमा पाइहाल्छ आज फालिदिउँ न भनेर फालिदिने, सबले फालिदिन्छन्, घटिहाल्छ।
हो, त्यही त, त्यो ताल न बेतालको होइन, त्यो त अलिकति नलेजेबल त्यो लगानी गर्दा हो नि त। उसले त भोलि सस्तोमा पाउँछ भने किन पालेर बस्ने त?
त्यही त होइन
हो, नलेजेबलै भएको हो क्या।
बोनस आउँदै गर्छ।
लास्ट
हो, एक्सपर्ट हुनु पर्यो।
अघिल्लो बुलमा के अरे निफ्राले लन्डनमा चाहिँ बोन्ड जारी गर्यो भन्ने हल्लाले पनि 500-600 600-700 पुऱ्याएको थियो क्या।
हो,
अहिले अब हातमा हालिदिँदा पनि साथीहरूले खानु मनाएन भने कति शिक्षित भएछन् क्लब हाउसमा।
लगानीकर्ता तालको हुँदैछन्, बेताल होइन।
त्यो चाहिँ यसमा धेरै होइन धेरै विज्ञ बनाउनु भएको छ।
यसलाई चाहिँ तालको लगानीकर्ता हो।
त्यही कारण हाम्रो नेपाली सरले यो एउटा नेतृत्व गर्नुभएको छ, उहाँलाई भोट पनि हालिएको थियो। त्यो कारणले गर्दा जनताहरूलाई शिक्षित बनाउनु भएको छ। त्यसको लागि नेपाली सरलाई धन्यवाद छ है, उहाँलाई विजेता बनाइयोस्।
फेरि उहाँलाई बधाई छ।
फेरि पनि त्यस्तो पुरानो कुरा नगर्नुहोस्, हेर्नुहोस् त, ओल्ड एक वर्ष पुरानो कुरा गरेर फाइदा छैन। एक वर्ष पुरानो भइसक्यो, एक वर्ष पुरानो कुरा नगर्नु। डाक्टर साहबको मोबाइल चार्ज भयो? डाक्टर साहब के हजुरको आँखालाई फेरि चार्ज लगाउनु पर्ने बेला भयो? डाक्टर साहब
9:50 भइसक्यो।
घडी त के छ र, ब्याट्री खाइरहेछ गई, उसो त्यो चलिरहेछ हेर्नुहोस्।
हाम्रो यो तल नेप्से लुजर भन्ने भाइ हुनुहुन्छ, उहाँलाई माथि तानेर उहाँको इन्टरभ्यूहरू केही सुन्नु न, उहाँ पनि धेरै विज्ञ हुनुहुन्छ क्या।
हजुर, अघि हामीले सुनिसक्यौँ, सर पनि हाम्रै लाइनमा आइसक्नु भएको छ हेर्नुहोस्, उहाँ विज्ञ बन्न छोडिसक्नु भएको छ।
के भन्नुभयो?
मलाई सबभन्दा खुसी लागेको छ हेर्नुहोस्, हाम्रै क्लबमा आइसक्नु भयो हेर्नुहोस् है। ट्याङ्की सर पुरै पहिला हामीलाई विज्ञता दिनुहुन्थ्यो, अहिले पुरै हाम्रो लाइनमा आइसक्नुभयो।
उहाँ पनि मैले बजारमा नसक्ने भयो भन्नुमा पुग्नुभयो।
यहाँ कोही पनि यस्तो छैन। 10वटा स्क्रिप्टमा 8वटामा फसेको, 2वटामा उब्रेको बाहेक अरू सबको त्यही हाल हो, सबको त्यही हाल।
बस बजार सबलाई त। डाक्टर साहब हजुर हुनुहुन्छ? माइक अनम्युट भयो जस्तो लाग्यो।
म छु, आँखा झपक झपक पारेर सुनिरहेको छु।
ल डाक्टर साहब, यो साथीहरू हामी छलफल गर्दै पनि थियौँ बिचमा, हजुर त्यो चार्ज गर्दै गर्दाखेरि डाक्टर साहबले सुन्नु पनि सायद भयो होला। यो बजारमा सधैँ वर्ष दुईटा के छ चिलाएकै हो त, ढाड चिलाएको म डोजर पठाइदिन्छु है, पिर नगर्नुहोस्।
एकजनाले म्यासेज।
यो वर्ष दुईपल्ट स्विङ आउँछ स्विङ आउँछ भनेर पुराना डाटाहरू कोतरेर बस्ने मान्छे नै सेन्टी फ्ल्याट भयो डाक्टर साहब। के भयो हो योपालि त? पुसा त पुरै तुसारो पऱ्यो यो सेयर बजारमा त। लु डाक्टर साहब यसो चिना हेरिदिनु पऱ्यो त, यो स्विङ कहिले आउला?
यो बजारमा दुईचोटि स्विङ आउँछ भन्नु र 3 वर्षमा बुल आउँछ, 3 वर्षमा बियर आउँछ भन्नु, यो पुरानो भइसक्यो सर, यो पुरानो भइसक्यो होइन। अब त्यसबाट हामीले निस्किनुपर्छ। अब चाहिँ यो स्विङहरू अनि यो बुल र बियरिसको चक्र चाहिँ ऱ्यान्डम हुन्छ। जबसम्म तपाईँले अघि यो के अरे पूर्ण बजार चाहिँ एउटा पर्फेक्ट कन्डिसनमा जबसम्म चल्दैन तबसम्म यो एकदम इरेसनल मार्केटमा चाहिँ यस्तो प्रवृत्तिलाई हामीले आत्मसात गर्न सक्दैनौँ भनेर एउटा पढ्नु भएको थियो नि परशुराम सरको, ठ्याक्कै त्यस्तै यो चाहिँ जबसम्म यो अलिकति सिजन इन्भेस्टरहरू अथवा सिजन ट्रेडरहरू, अघि अशोक सरले भन्नुभएको जस्तो अलिकति दिमाग खटाउने, अलिकति पढ्ने प्रयास गर्ने, अलिकति ल पढ्न गाह्रै लाग्छ भने अनुभवहरूबाट सिक्ने प्रयास गर्ने, घटना सिक्ने प्रयास गर्ने, पारा नदेखाइकन लगानीकर्ता सिजन हुँदैनन्। त्यो सिजन लगानीकर्ताको मात्रा अलिकति नबढेसम्म यो आउँछ भन्ने अनि 3-3 वर्षमा बुल आउँछ भन्ने यो सबै यो चाहिँ मिथक हुन्छ, मिथक। अब त्यसकारण पहिला अलि 1-1.5 वर्ष अगाडि हामीले धेरै क्लब हाउस प्रोग्रामहरूमा चर्चा गरिसकेको हो। अब बुल र बियरको चक्र त्यो 3-3 वर्षको हुँदैन भन्ने ठहर थियो। हेर्नुहोस् त्यही भयो कि भएन? बुल टिक्यो त 3 वर्ष? टिकेन नि, होइन? अब अहिले बजार ओह्रालो लागेको पनि अब 2 वर्ष नाघिसकेको छ। त्यसकारण यो त्यस्तै त्यो एउटा स्टेरियोटाइप यो एजम्सन्सहरू चाहिँबाट चाहिँ हामी निस्किनुपर्छ। हेर्नुहोस् राजुजी,
अब जाने कहाँ, निस्किनुपर्छ भनेर निस्केर जाने कहाँ त? लगानीकर्ता त आखिर अड्किसकेको छ, जाने ठाउँ कहीँ छैन।
निस्किनुपर्छ भने त्यो मेन्टालिटीबाट निस्किनुपर्छ भने मार्केटबाट त किन निस्किनु? मार्केटबाट त मरिकै निस्किने होइन नि। हेर्ने, खप्ने, ताप राप चाप सहने, अनि एक दिन टाइम आइहाल्छ नि। मार्केटबाट निस्किने भने होइन नि, कुरो त्यसरी बुझौँ न।
यो हामीसँगै माथि रेगुलर स्पिकर हुनुहुन्छ परिवर्तन सर, उहाँले के भन्नुभएको थियो भने अब कार्तिक मङ्सिर सब त्यो पहिला गोलीगट्ठा राख्ने ठाउँमा एटम बमै खस्यो भने पनि बजार बढ्छ, बजारको त ना त्यस्तो कुरो गर्नै हुँदैन, त्यसपछि त त्यो एटम बम खसे पनि बजार बढ्छ भनेर परिवर्तन सरले भन्नुभएको थियो। परिवर्तन सर तपाईँ लाइभ हुनुहुन्छ भने तपाईँको धारणा परिवर्तन भएको छ कि त्यही छ?
कार्तिके मक्सिर चाहिँ नभन्नु, मक्सिर पुस भने हो, पुस त आउँदैछ, बढ्छ अब बजार बढ्ने बेला हो।
बास मङ्सिर पुस ल ठिकै छ, एक महिनाले केही भएन। तपाईँ त्यही धारणामा अडिग हुनुहुन्छ अझै पनि?
एकदमै एकदम त्यसमा त मेरो त अकाट्य छु म अहिलेसम्म।
भनेपछि के त्यो कोटेश्वरमा झऱ्यो भने चाहिँ बल्ल भन्ने, गोठागरमा झर्दासम्म चाहिँ पिट नगर्ने?
गट्ठाघर भने एउटा सङ्केत हो, गट्ठाघर भने हतियार राख्ने ठाउँ हो, त्यही हो कुरो।
सङ्केत त गर्नुभयो, तर बजारले त सङ्केत गरेन नि, बजारले सङ्केत गर्नु पर्दैन,
अब त्यो तत्काल घटेको घटना हो क्या यो चाहिँ, यो भनौँ न अब पहिल्यैदेखि यो लुकेको घटना ठ्याक्क समाएको हो, यो अकस्मात घटेको जस्तो देखिएको छ अहिले, त्यही भएर यो अहिले मत्थर भएपछि त जान्छ। अब ठ्याक्कै त्यो
परिवर्तन सर बाँकी बाह्र भन्नु न।
जान्छ भने तपाईँ अझै विश्वस्त हुनुहुन्छ अरे त।
चाहिँ अब यही दिन दुई दिन यति बजेर यति घडी यति पला चाहिँ नभन्नु न, आसपास हुन्छ कि हुन्छ।
ठिक छ ल।
यसमा त के यार नहुने भन्ने नि हुन्छ।
तर अहिले अधिकांश व्यक्तिहरूलाई सोध्यो भने के का बुल, के का सुल, के का टुल, सब मान्छे बन्ने फुल भनेर अधिकांश व्यक्तिले यही कुराहरू गर्छन्।
अगाडि नै बढेन।
म अचम्म पनि पर्छु, यसो विगत पनि हेर्छु, यस्तै सरेन्डर बनाएर सेकअप पिरियडको पार गरेर बजारले आगामी यात्रा तय गरेको देख्छु। विगतको उदाहरण हेर्दाखेरि जब चार्ट प्याटर्नहरू हेऱ्यो, क्यान्डल हेऱ्यो, इन्डिकेटर हेऱ्यो, सब कुरा हेर्दाखेरि।
अब तपाईँले सोद्धा सोद्धा एउटा कुरा मलाई मनमा फ्याट्टै आइहाल्यो बोल्दा बोल्दै, अहिले त्यहाँ मैले बिर्सेर भन्न पाएको थिइनँ।
ल भनिहाल्नुहोस्।
जस्तै अब मलाई एउटा चाहिँ मनमा के लागिरहेको थियो भने अघिल्लोपल्ट बुल सुरु हुने बेला कोरोना, त्योभन्दा अगाडिको बुल सुरु हुने बेला संविधान सभाबाट संविधान भन्ने लाइन्थ्यो। त्यसका आशामा मान्छेले चाहिँ लगानी गरेर चाहिँ 293को बजार पनि गुरगुर्ती बढ्न थाल्यो। न त्यो संविधान सभाबाट संविधान बन्यो, बनेन। अनि त्यो नबनेपछि फेरि बजार अलिअलि घट्नु, तर बजारले पचाइदिएर चाहिँ 1881 भन्दा माथि बजार बन्द हुन पुग्यो। अब गएको बुलमा चाहिँ कोरोनाले चाहिँ ल सकियो, अब संसारै बित्यो, अब यति नै हो जिन्दगी ल भनेर मान्छेले जतिमा पाइन्छ त्यति बेचेर जहाँबाट बजार सुरु भएको थियो त्यहीँ ल्याएर चाहिँ बन्द भयो। एक महिना जति कारोबारै बन्द भयो। अनि मलाई यस्तो के कारणले चाहिँ यस्तो अवस्था आउला त भनेर मनमा कुरो खेलिरहेको थियो। ठ्याक्क कर्णाली विकास ब्याङ्कको काण्ड निकाले, यो निकाले, त्यो निकाले, यो संसारै सकिन ला ल, आर्थिक रूपले ब्याङ्किङ क्षेत्र तहस नहस टाँटै पल्टियो भनेछन्, उफ्रिएछन्। अब यो पनि एउटा चाहिँ भन्ने चाहिँ लागेको छ मनमा मलाई चाहिँ। अब चाहिँ म अलिकति विश्व आशावादी भएको छु। हेर्नुहोस् कहाँबाट चाहिँ सुरु गर्छ त्यो बढ्नलाई भनेर हेरेको थिएँ, एउटा घटनै नघटी त नबढ्न पर्ने नेपालको सेयर बजार यत्तिकै त बढ्दैन होला, कहीँ न कहीँ केही त होला भनेको बल्ल आयो। अनि म त अहिले त म त खुसी पो छु त, तपाईँहरू सबै दुःख मान्नु भएको, म त एकदम गदगद भएको छु, बढ्ने ठाउँमा आउनु लाग्यो भनेर। कुरो चाहिँ कसैसँग यसमा नि कुनै धारणा छ? मैले त देखेको जानेको कुरो चाहिँ यति तिनवटा हो ल।
सरले माथितिर।
यो मलाई अग्रजहरूले भन्दाखेरि बेला बेलामा के भन्नुहुन्थ्यो भने बजार बढ्नभन्दा अगाडि कसैलाई बाँकी राख्दैन, बजार बढ्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। के भने होला, कस्तो बजारले कसरी सक्छ भन्थे। अनि उहाँहरूले बेला बेलामा भन्नुहुन्थ्यो नेपालको बुलले हरेक बुलले एउटा एउटा व्यक्ति सकेको पनि छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। यसो उदाहरण सुन्यो भने त्यस्तै पनि देखिन्थ्यो हेर्दाखेरि। यो पटकको बुलले कसलाई सक्ला? यो दुईटा प्रश्न डाक्टर साहब हजुरसँग उत्तर छ भने कृपया म आशा गर्छु।
यत्रो ठुलो यत्रो एकदम भार वेट बोकेको प्रश्नको जवाफ मसँग छैन होइन, त्यो चाहिँ छैन। तर मसँग चाहिँ आफ्नै डाइमेन्सन चाहिँ छ। अब बुलले कसलाई सकोस् नसकोस्, मलाई चाहिँ नसकोस् है, मेरो चाहिँ फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी त्यही नै हुन्छ, सबैको त्यही हुनुपर्छ। त्यसकारण चाहिँ यो मलाई त यो बजार घट्दै गर्दा सजिलो पनि भएको छ एक हिसाबले, किनभने मेरो फन्डा चाहिँ मुद्दती खातामा ब्याज राख्दा जति पैसा आउँछ त्यति पैसाको हिसाबले 1.5देखि 2 गुणा चाहिँ मैले स्टक मार्केटबाट बनाउनु पर्छ। कुनै पनि हिसाबले डिभिडेन्ड खाएर होस्, ट्रेडिङ गरेर होस्, दसबाजी गरेर होस्, अक्सन मार्केटमा हालेर होस्, 1.5देखि 2 गुणा कमाउनु पर्छ। अब ब्याज 12% हुँदा मलाई बडा गाह्रो थियो हेर्नुहोस्, 12% हुँदा 18देखि 24%सम्म कमाउनु पर्थ्यो होइन। अब त ब्याज 5%मा झरेको छ मुद्दतीको, अब मैले 10% कमाए भइगयो नि। ए बाबा, जब मार्केटले तपाईँलाई इन एन एभरेजमा 5% कमाएर दिन सक्छ भने मैले 30, 40, 50, 100%को टार्गेट राखेर हुन्छ? मेरो फन्डा क्लियर छ। आजको डेटमा कोही मान्छे सेयर मार्केटमा काम रिस्क फ्री भएर बैङ्कले दिएको पैसा 5% पाउँछ। म सेयर मार्केटमा लागेको छु, मैले त्यसको डबल त कमाउँछु हेर्नुहोस्, 10% त कमाउँछु, त्यति हो कुरा। मैले चाहिँ त्यतातिर मात्रै फोकस गर्ने हो। अब यो बुलले कसलाई डुबाउँछ, कसलाई उतार्छ, कसले चाहिँ नि झन्डीमार कम्पनीको पछाडि लाग्छ, कुन चाहिँ फन्डा फन्डा भन्दै चिच्याउँदै डन्डा खान्छ, त्यो मेरो सरोकारको विषय नै होइन कि। मैले त मेरो लागि काम गर्ने हो नि त होइन। त्यसकारण पोहोर साल बडा अप्ठ्यारो परेको थियो, 15% कमिटमेन्ट गरियो एउटा चङ्क अफ फन्डमा, त्यो आधा पैसाले नकमाउनेमा डुब्यो, डुब्यो भन्नाले त्यो अड्क्यो। अब आधा पैसाले डबल कमाएर दिनुपर्ने हो, तर 30% कमाइएछ हेर्नुहोस् त्यो चङ्कमा। मैले त सफल नै मान्छु त्यतिखेर, पोहोर साल 30% कमाएर ठिकै। यसपालि प्रेसरै घट्या छ, 10% कमाए भइगयो नि होइन। त्यसकारण त्यसलाई इजी वेमा पनि हेरौँ कि कुनै बेलामा 3200मा पुग्दाखेरि बुलबाट मान्छेहरूले 500-700% कमाए, अनि आजको मितिमा त्यही 500-700% कमाउँछु भनेर टेम्पटेसन बोकेर आयो भने त्यो नडुबे को डुब्ने त? मार्केटको अवस्था के छ, कन्डिसन कति छ? हिजो तपाईँ गाईले 15 लिटर दुध दिन्थ्यो होला, आज 2 लिटर दिन्छ। ए हिजो 15 लिटर दुध दिएको थियो भने तपाईँ आज गाईको थुन निचरे निचरे गरेर हुन्छ र? त्यस्तै कुरा हो नि सर। त्यसकारण टाइम टाइम की बात है होइन, टाइम टाइमको बात अनुसार टाइम टाइममा आफूलाई एडजस्ट गर्न सक्नुपर्छ भनेका बैङ्कहरूले पनि, जतिसुकै फन्डामेन्टल फन्डामेन्टल भनेर चिच्याएका कम्पनीहरूले पनि 10% दिन चाहिँ धुरु धुरु रोइरहेको अवस्थामा त्यत्रा कर्पोरेट स्ट्रक्चरले होइन, सिइओ डिसिइओ यान त्यान फलाना ढिम्काना डिपार्टमेन्ट राखेर गरेका कम्पनीहरूले 10% कमाएर दिन नसकेको अवस्थामा तपाईँले एउटा ल्यापटप, एउटा मोबाइल र एउटा क्लिक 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 गरेको भएर 10% कमाउनु भयो भने गर्व गर्नुहोस् न। तपाईँले त्यही कर्पोरेटहरूभन्दा सरह तपाईँको कमाउन सक्ने दक्षता रहेछ, क्षमता रहेछ, होइन र भने एउटा एङ्गल त त्यो पनि होला नि त। त्यत्रो दसबाजी गरेर तपाईँलाई 5%, त्यो दोस्रो पुस्ताको जेनेरेसनका कम्पनीहरू बैङ्कहरू हेर्नुहोस् 5% दिएछ होइन, लाजको पसारो। तपाईँले 10%, 12%, 15% कमाउनु भने त तपाईँले आफूलाई महान नभन्ने, किन नभन्ने ल भन्नुहोस् त? कमाइ त त्यही हो नि त। उनीहरूले पनि यही नेपालमा बिजनेस गरेर कमाएको हुन्, तपाईँले पनि यही नेपालमा बिजनेस गरेर कमाएको हो, किन आफू महान नभन्ने? त्यसकारण समय अनुसार, समय सापेक्ष अनुसार मैले के गरिरहेको छु, मैले कति रिटर्न पाइरहेको छु, मेरो बिहेभियर के छ भन्ने कुराको सापेक्ष विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ। 3200को बेलामा मैले 500% कमाएको थिएँ, आज पनि मैले 500% कमाउनुहुन्छ भन्यो भने कमाउनु, शुभकामना मात्रै भन्न सक्छु, तर त्यो हुन्छ भन्ने मलाई चाहिँ पटक्कै लाग्दैन। त्यसकारण आजको मितिमा मलाई त प्रेसर कम छ। ल सर, यस्तो एङ्गलबाट पनि सोच्नु पर्यो कि कहिलेकाहीँ पोजिटिभ हिसाबले भाइब दिनलाई। सधैँ मार्केट बढेन, सधैँ ए बुल आओस् नआओस्, बुल आयो भने मलाई फाइदा भइहाल्छ नि। बुल आउँदाखेरि एकरो मार्केटमा सबैलाई फाइदा हुन्छ नि, मलाई पनि फाइदा हुन्छ। अनि के बुल आएन भने चाहिँ मैले नकमाउनु भने? मैले कमाउन चाहिँ बुलै आउनुपर्छ, बुल आएन भने मैले नकमाउनु, यस्तो हुन सक्दैन हेर्नुहोस्। त्यसमा चाहे बुल आओस्, चाहे बियरिस आओस्, चाहे साइडलाइन आओस्, सक्ने जति तपाईँले कमाउने स्ट्राटेजीमा जानुपर्छ। तर सक्ने जति भने कति त भन्दाखेरि सारा दुनियाँ संसारले जति कमाइराखेको छ त्योभन्दा अलिकति मात्रै भए पनि बढी कमाउनु हो भने you are the winner. मेरो धारणा चाहिँ त्यो हो। त्यसकारण म चाहिँ यो मार्केट घट्दैमा, यो बुल आएन भन्दैमा त्यो धेरै निराशा भएर त्यो गर्न हुँदैन। त्यस्तो गऱ्यो भने चाहिँ नि मान्छे चाहिँ यो के के जाति भन्ने रोग लाग्छ हेर्नुहोस् होइन, त्यस्तो नगर्ने। त्यसकारण समय सापेक्षको अनुसार मेरो कमाइ ठिक छ कि छैन, मैले पर्फर्मेन्स, मेरो पोर्टफोलियोको पर्फर्मेन्स ठिक छ कि छैन भनेर हेर्ने हो। समय सापेक्ष भने खुसी हुने हो। मैले बुझाएको चाहिँ यस्तो हो सर। त्यसकारण अब यो कुन बुलले कसलाई सकायो भनेर किन जिब्रो फट्काइराख्नु, त्यतातिर नलागौँ भन्छु म चाहिँ है।
ल धन्यवाद डाक्टर साहब। 10 बजेर ठ्याक्कै 5 मिनट गयो। हामी लगभग लगभग 2 घन्टा जति एक किसिमको सेसन चलायौँ। धेरै समयपछि गरेको यो हो, लगभग लगभग लामो समयपछि। खासै बेलुका बोल्ने बानी थिएन। आज रुम खोल्नुभएछ, जनवरी 1 तारिक पनि थियो, नयाँ वर्षको दिन पनि हो र नयाँ वर्षको दिनमा बजार हरियो भएर खोलो भनेर चाहिँ नबुझ्नु होला। कहिलेकाहीँ यसो छलफल गरौँ न त निद्रा नलागेको बेलामा भनेर गरिएको यो पछिल्लो कार्यक्रम थियो। डाक्टर साहब पनि आइदिनु भयो, हामी अरू विषयमा पनि छलफल गऱ्यौँ। समग्रमा खुट्टो हाल्ने कता र त्यो खुट्टो बच्छ कि बच्दैन त्यो हालेको ठाउँमा कतै जोखिम पो छ कि भन्ने विषय आज विशेष चर्चा गरियो। साथीहरूको केही प्रश्नहरू छन् भने अगाडि राख्न सक्नुहुन्छ। हेर्नुहोस्, छैन भने त अब आँखा झिमिक झिमिक त मेरो पनि भइरहेको छ। डाक्टर साहब फेरि भोलि बिहान 7 बजे समाचार पढ्नुपर्छ। डाक्टर साहब यात्रामा हुनुहुन्छ कि काठमाडौँ फर्किनुभयो, त्यो कुराको जानकारी चाहिँ डाक्टर साहबले दिइहाल्नुहुन्छ।
यात्रामै हो, बडो दुर्गम ठाउँमा छु। मेरो प्लानिङ चाहिँ के थियो भने आज न्युज यसो सोहोर सार पारौँला, राजीलाई हेल्प गरौँला भन्ने थियो। अब भोलि राजी एक्लै पर्नुहुन्छ, त्यो न्युज सोहोर सार गर्ने बेला बोलेर बितिगयो, बर्बाद छ। अब सुतिहालिन्छ। 6 बजे उठेर न्युज सोहोर्न भ्याइयो भने म आउँछु हात उठाएर, राजुजी हात उठेन भने अब राजुजीको जिम्मा, देश तपाईँको जिम्मा भयो लागि।
ल,
सरलाई मेरो एउटा क्वेसन छ सर, यो नयाँ स्टक एक्सचेन्ज आउनेवाला छ नि, यसको फाइदा बेफाइदाको बारेमा थोरै बताइदिनु न सर।
फाइदै फाइदा छ नि, फाइदै फाइदा छ। फाइदा नम्बर 1, नेप्सेले कम्पिटिसन पाउँछ, सेवा सुधार गर्ला भन्ने आशा, आशै हो है यो, आशा राख्न सकिन्छ। फाइदा नम्बर 2, कम्पनीहरूले दुईटा स्टक एक्सचेन्ज आए पछाडि दुईतिर लिस्टिङ गर्न सक्ने अपर्च्युनिटी पाउँछन्, गर्नै पर्छ भन्ने बाध्यता हुँदैन। तर दुईतिर अपर्च्युनिटी पायो भने दुईतिर चाहिँ नि आउन सक्छ होइन। हामीले त्यही कम्पनीको दुईतिर ट्रेड अथवा इन्भेस्टमेन्ट गर्न सकिन्छ। फाइदा नम्बर 2। फाइदा नम्बर 3, एक्सचेन्ज आए पछाडि उसले ब्रोकरहरू पनि आफ्नो गर्छ। अब अहिलेकै भएका ब्रोकरलाई दिने नदिने, नयाँ ब्रोकर आउने भन्ने कुराहरू होला। अनि क्वालिफाइड ब्रोकर राख्ला होइन, अब क्यापिटल पुर्याएर राख्ला। अहिले त नेप्सेका पुरानो ब्रोकरहरू त्यो 20 लाखबाट पनि उक्लिनलाई अझै 38 जना बाँकी छन् रे, होइन, त्यस्तो नहोला। भनेपछि अलि सक्षम ब्रोकरहरू आउलान्, ठिक्क ठिक्क राख्ला। कहिले चाहिँ एकदम चुइया टाइट गरिदिने, कहिले चाहिँ नि एकदम चाहिँ नि हुरुरु लाइसेन्स बाँडिदिने, त्यस्तो नहोला। अलिकति संयमित भएर काम गर्ला। त्यसबाट पनि हामी लगानीकर्तालाई फाइदा हुनसक्छ। तेस्रो फाइदा। फाइदा नम्बर 4, आर्बिट्रेज गेनको बाटो खुल्छ। आर्बिट्रेज गेन भनेको तपाईँहरू दुइटै एक्सचेन्जमा कारोबार गरिराख्नु भएको छ, दुइटै कम्पनी लिस्टेड छ, एउटालाई 500 रुपियाँमा उठाएर अर्कोमा 502, 3, 4, 5 चलिरहेको छ भने तुरुन्तै यताबाट उठाएर उता बेच्ने, उताबाट बेचेर यता किन्ने गर्न सक्नुहुन्छ। यस्ता खालका आर्बिट्रेज गेन जो अलि स्पेकुलेटिभ मोटिभ भएका ट्रेडरहरूलाई त्यस्तो पनि फाइदाको हिसाबले खुल्छ होइन। फाइदा नम्बर 5, अहिले नेप्सेले ल्याउन नसकेका इन्ट्राडे ट्रेडिङ होइन, share lending and borrowing, index trading, भोलि अप्सनका कुराहरू होइन, त्यस्तो नयाँ प्रोडक्टहरू चाहिँ नि आउन सक्छ। त्यसले गर्दाखेरि तपाईँलाई diversification of the investment instruments होइन को पनि त्यो सम्भावना पनि छ। यी सबै कुराहरूले गर्दै जाँदाखेरि फाइदै देखिन्छ लगानीकर्ताको एङ्गलबाट हेर्दाखेरि। अब बेफाइदा पनि होला। नेप्सेले अहिलेसम्म सुती सुती चाहिँ नि तलब खाइराखेको थियो, 75% चाहिँ नि डिभिडेन्ड बाँडिराखेको थियो। थर्की थापेर चाहिँ हारे पनि जितौरीले, जिते पनि जितौरीले भन्दै 75% बाँडिराखेको छ। जबकि चाहिँ नि कर्पोरेटहरूले चाहिँ नि 5% 10% दिन यिनीहरू चाहिँ पसिना निस्किरहेको छ भने नेप्सेले चाहिँ 75% बाँडिराखेको छ। भोलि उनीहरूलाई त बेफाइदा होला, कम्पिटिसन आउने भयो, काम गर्नु पर्ने भयो होइन, त्यतातिरको मान्छेहरूलाई अलिक बेफाइदा हुनसक्छ। अहिलेसम्म हामी त एकलौटी एक्सचेन्ज भयो नि हामी, नभए नि हामी भन्न पाइएको थियो, भोलि त्यो नहोला होइन। यसो भन्दै गर्दाखेरि जुन होइन मान्छेहरू लागेर लगानीकर्ताको मायाले आउन लागे चाहिँ पटक्कै देखिँदैन, तिनको कर्पोरेट स्वार्थ होला होइन, त्यो छ होइन, यसो गरे पछाडि त यसरी चाहिँ नि मुर्गा बनाउन काट्न पाइएला भनेर आउने जस्तो टेन्डेन्सी बढी देखिन्छ। तर जेसुकै होस्, अब कुनै कुरा आयो भने त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा त हाम्रै हातमा छ। अब आउँदै आएन भने त ती सबै अघि भनेका सम्भावना रोकिन्छन्। जुनसुकै नियतले आए पनि हामीले त्यसलाई सही नियतले सदुपयोग गरौँ न, मलाई त फाइदै बढी छ जस्तो लाग्छ है, मेरो आफ्नो भ्यू हो।
दुईवटा कुरा छन्। एउटा त यो राष्ट्र ब्याङ्क ऐनले के भन्दो रहेछ, समस्याग्रस्त वाणिज्य ब्याङ्क र वित्तीय संस्थालाई उसले के के गर्न सक्दो रहेछ भन्ने कुरा सरले मलाई पिडिएफ पठाउनु भएको छ कि हामी अलाइभ नै छौँ यो 500 झन्डै झन्डै 600 जना कि निदाइसकेका छौँ? निदाइसकेका छौँ भने तपाईँ पढ्दिनँ, भोलि बिहान पढौँला होइन। तर साँच्चीकै
पढ्नु नि पढ्नु, अब कुरो निकालिसकेपछि पढ्नुपर्छ।
कुरो निकालिसकेको छ होइन त। राष्ट्र ब्याङ्क डाक्टर साहब हजुर पनि सुन्दै हुनुहुन्छ होइन? यो सबैलाई हामीलाई शिक्षा पनि कुरा हो। यो ऐनको एउटा पेज मलाई पठाइदिनु भयो राष्ट्र ब्याङ्कले।
सुन्छु सुन्छु, भन्नुहोस् भन्नुहोस् हजुर भन्नु।
We are live होइन त, हामी 600 जना छौँ त होइन, निदाएका छैनौँ नि कि मैले मेसिन सेसिन बजाउनु पर्छ हेर्नुहोस् बिउजाउनलाई।
म त लाइभ छु,
प्रतिनिधित्व गरिदिएको छु कि ल, सबैको प्रतिनिधित्व मैले गरिदिएको छु ल।
निदाएको छैन।
वित्तीय संस्थालाई ब्याङ्कले कारवाही गर्न सक्ने भने दफा 86 को गमा रहेछ यो बुँदा। म त्यो बुँदा पढ्दैछु। त्यसको दफा 86 को ग को पनि एकमा के भन्छ भने दफा 86 ख बमोजिम ब्याङ्कले कुनै वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था समस्याग्रस्त भएको घोषणा गरेमा कम्पनी ऐन तथा अन्य प्रचलित कानुनमा जस्तोसुकै कुरा लेखिएको भए तापनि, हेर्नुहोस् है हाम्रो वाणिज्य कति कम्पनी ऐन पनि चौरामा बसेर भन्दै थिए साथीहरूले, लेखेको भए तापनि यस्तो वाणिज्य ब्याङ्क वा वित्तीय संस्थालाई ब्याङ्कले देखाएको कुनै वा सबै कारवाही गर्ने आदेश दिन है त। यतिले भयो नि त। अब तल जाउँ। अब कपुरी कमा के छ भने नयाँ सेयर जारी गरी वा जारी पुँजीको भुक्तानी हुन बाँकी रकम भुक्तानी गर्न लगाई चुक्ता पुँजी वृद्धि गर्न लगाउने। खमा सेयरधनीहरूको मताधिकार वा अन्य अधिकारहरू आवश्यकता अनुसार निलम्बन गर्ने, जुन यो कर्णालीमा गरिसकेको छ। ग पुँजी वृद्धि गर्न सेयरधनीहरूलाई प्रदान गरिने लाभांश वा अन्य रकमहरू निश्चित अवधिका लागि वितरण गर्न रोक लगाउने। सञ्चालक तथा अन्य उच्च पदाधिकारीहरूलाई प्रदान गरिने बोनस, पारिश्रमिक, क्षतिपूर्ति तथा अन्य रकमहरूको वितरणको सीमा निर्धारण गर्ने। यो चाहिँ गमा थियो। अब गमा वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको सुशासन, आन्तरिक नियन्त्रण तथा जोखिम व्यवस्थापनको समुचित व्यवस्था मिलाउने। च नम्बर निक्षेप स्वीकार, कर्जा प्रवाह वा लगानीमा प्रतिबन्ध लगाउने वा सोको सीमा तोक्ने। छमा पुँजीको पर्याप्तता तथा तरलताको अनुपात उच्च राख्न लगाउने वा व्यावसायिक कारोबारमाथि प्रतिबन्ध लगाउने वा अन्य आवश्यक शर्त तोक्ने। वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको कारोबार सीमित गर्ने वा जायज तथा बिक्री गर्ने, स्वदेश वा विदेशका कुनै शाखा कार्यालय बन्द गर्न लगाउने। गुणात्मक रूपले देखिएका सम्पत्ति र यथार्थ मूल्य अभिलेखन नभएका धितो वा अन्य सम्पत्तिहरूको जोखिम कम गर्न आवश्यक व्यवस्था मिल्ने। प्रचलित कानुन तथा ब्याङ्कको नियमन, यो चाहिँ योमा छ, प्रचलित कानुन तथा ब्याङ्कको नियमन उल्लङ्घन गरी अनियमित तरिकाबाट सम्बन्धित ब्याङ्क, वाणिज्य ब्याङ्क वित्तीय संस्थालाई हानि नोक्सानी पुग्न जाने कार्यमा रोक लगाउने। टमा वाणिज्य ब्याङ्क वा संस्थाले गर्न पाउने कार्यहरूमध्ये कुनै खास प्रकृतिको काम कारबाही कुनै खास अवधिका लागि गर्न रोक लगाउने। यो संशोधनसहित थप हो है, फेरि यो सोच्नु होला, फेरि संशोधनमा अर्कै छ कि भनेर, त्यो संशोधन सहितको थियो यो। अब ठमा मुख्य मुख्य पुँजीगत खर्च गर्दा उल्लेखनीय रूपमा दायित्व बेहोर्नु गरी प्रतिबद्धता जनाउँदा वा सम्भावित दायित्वमा खर्च गर्दा ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने। डमा आवश्यकता अनुसार एक वा एकभन्दा बढी सञ्चालक, व्यवस्थापक वा कर्मचारीलाई हटाउन लगाउने। ढ खण्ड ड बमोजिम आदेश दिँदा सम्बन्धित वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाले सो आदेशमा उल्लेखित सञ्चालक, व्यवस्थापक वा कर्मचारीलाई नहटाएमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि ब्याङ्कले यस्ता सञ्चालक, व्यवस्थापक वा कर्मचारीलाई आफै हटाउन सक्नेछ। ल हेर्नुहोस्, बोर्डलाई चाहिँ चिप्लिदाङ गर्न सकिन्छ राष्ट्र ब्याङ्कले। हेर्नुहोस् है, हामी चाहिँ ठुला कुरा गर्छौँ, बडो गाह्रो छ। वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समिति निलम्बन गर्ने र त्यस्तो वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापन आफ्नो नियन्त्रणमा लिई आफै वा आफूद्वारा नियुक्त अधिकारी मार्फत यस्तो वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापन तथा कारोबार सञ्चालन गर्ने गराउने। यो अणमा स्पष्टीकरण लेखिएको छ थप भने नियुक्त अधिकारी भन्नाले यस खण्ड बमोजिम ब्याङ्कले आफ्नो नियन्त्रणमा लिएको वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापन तथा कारोबार सञ्चालन गर्न ब्याङ्कद्वारा नियुक्त कुनै एक वा एकभन्दा बढी व्यक्ति, फर्म, कम्पनी वा संस्था सम्झिनुपर्छ भनेर यो अणमा यो समिति तोक्ने भन्ने विषयमा कुरो थियो। अब तमा चाहिँ मुख्य कुरा छ है, हामीलाई चाहिने मुख्य कुरा चाहिँ तमा छ। धितोपत्र बजारमा सूचीकृत वाणिज्य ब्याङ्क वा वित्तीय संस्थालाई धितोपत्र बजारबाट आफ्नो नाम हटाउन आवेदन दिन लगाउने, जुन बाँकी छ, यसलाई डिलिस्टिङ भनेर भन्छ सायद, जस्तो लाग्छ। डाक्टर साहबले अहिले क्लियर गर्नु होला।
यो चाहिँ मुख्य कुरा त नम्बरको थियो, अघि मुख्य कुरा नि मैले पढिसकेँ। वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको सुरक्षण नराखेको सहायक अवधिको ऋण सामा ब्याजको भुक्तानीमा प्रतिबन्ध लगाउने गर्दै गर्दै लामो फेरिस्ता छ। मैले मुख्य कुरा भन्न खोजेको थिएँ यो त नम्बरको सूचीकृत यो दोस्रो बजारको द्वितीय बजारको सूचीकृत वाणिज्य ब्याङ्क वा वित्तीय संस्थालाई द्वितीय बजारबाट आफ्नो नाम हटाउन आदेश दिने, आवेदन दिन लगाउने भन्ने एउटा कुरा। त्यसपछि गएर चाहिन्छ त्यो व्यवस्थापन समिति, सेयर होल्डरको अधिकार, यी सबै कुराहरू निलम्बन गर्ने कुरा र उसलाई कारोबारमा रोक लगाउने कुराहरू। यो राष्ट्र ब्याङ्क ऐनले समस्याग्रस्त वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्कले कारबाही गर्न सक्ने भनेर दफा 86 को गमा यो कुरा उल्लेख छ। डाक्टर साहबले केही कुरा थप प्रश्न पारिदिनुहुन्छ कि यो कुराहरूमा?
यो सबै कुरा ठिक हो राजजी। गर्न खोजेको चाहिँ के हो भने अब समस्याग्रस्तमा परिसके पछाडि राष्ट्र ब्याङ्कले अब काम कारोबार जेनरल ब्याङ्किङहरू चाहिँ गर्दै गर, तर सम्पूर्ण कुरा चाहिँ मेरो नजरभित्रमा राखेर गर। तँलाई पहिला दिएको इन्डिपेन्डेन्सी चाहिँ सबै सस्पेन्सन भयो। अब पब्लिकको पैसा परेको छ, त्यो चाहिँ पब्लिकको पैसा भनेको मैले चाहिँ त्यसका फाउन्डरहरू, पब्लिक सेयर होल्डरहरूको कुरा गरेँ है। यो लगानीकर्ता सेकेन्डरी मार्केटबाट लिने ट्रेडिङ गर्नेलाई अलिकति फरक कितामा राख्नुपर्छ। अब पैसा परिसकेको हुनाले अपरेसन रोक्ने कुरा भएन, अपरेसन चाहिँ राख, तर मेजर मेजर कुरा, भाइटल कुराहरूदेखि लिएर इभन अपरेसनको कुरा जहाँ संवेदनशील हुनसक्छ, भाइटालिटी नभए पनि सेन्सिटिभिटी छ भनेदेखि त्यस्ता कुराहरूमा पनि सबै कुराको म मोनिटरिङ गर्छु, गाइड गर्छु, मेन्टरिङ गर्छु। त्यो फ्रेमवर्कमा बसेर अपरेसन चला। कहिलेसम्म भन्दा स्योर हुँदैन कि अब फेरि तिमीलाई इन्डिपेन्डेन्स ब्याक गर्नुपर्ने पर्नु उपयुक्त छ, जायज छ, त्यो टाइम आयो भन्ने जबसम्म मलाई कन्फिडेन्स हुँदैन तबसम्म यो मोडालिटीमा अपरेसन गर भने हो यो, होइन? अब त मोडल त नम्बरमा भनेको चाहिँ त्यो सबै गर्दै गर्दाखेरि जेनरल अपरेसन चल्दै जान्छ, त्यो ब्याङ्कका डिपोजिटर होलान् होइन, चाहिँ नि अब लोन खाने मान्छेहरू होलान्, अरू स्टेक होल्डरहरू होलान्, तिनीहरूको आफ्नो काम कारबाही चाहिँ त्यो बैंक वित्तीय संस्थाको अपरेसनमा राष्ट्र ब्याङ्कको निगरानीमा हुँदै जाने भयो, चल्दै जाने भयो होइन, हुँदै जाने भयो। तर अर्को पाटो के छ भने अब त्यसलाई इन्स्ट्रुमेन्ट बनाएर सेकेन्डरी मार्केटमा ट्रेडिङ गर्ने, लगानी गर्ने मान्छेहरू पनि छन्। त्यहाँ चाहिँ अघि अस्ति न त्यो राष्ट्र ब्याङ्कले चाहिँ यो चाहिँ समस्यामा छ है भन्दै गर्दा उल्टो सर्किट, पोजिटिभ सर्किट हनाउने जुन प्रवृत्ति देखियो नि, त्यो प्रवृत्ति त फेरि कन्टिन्यू चल्न सक्छ होइन। उतातिर राष्ट्र ब्याङ्कले कन्ट्रोल गरेर त्यो गर्दै गर्ने, यतातिर चाहिँ नि सामाजिक सञ्जालमा यो र त्यो भनेर चाहिँ नि होइन त्यो सर्वसाधारण जनता पब्लिकहरू लगानीकर्ताहरूले चाहिँ उल्काएर बल्काएर फेरि आफ्नो दुनो सोझाइराख्ने प्रवृत्ति त्यो रहिराख्यो भने त्यो पनि घातक हुन्छ भन्ने हिसाबले तको लगाइएको हो। यो त्यो सबै जायज कुरा हुन्, गर्नै पर्ने कुरा हुन्। तर मलाई चाहिँ के लाग्छ भने यो 40% पुगे पछाडि मात्रै गर्ने हो कि 30%मै हुँदाखेरि गर्नु पर्थ्यो कि एनपिएल 5 भन्दा माथि त डिभिडेन्ड नै रोकिदिन्छु भनेर पहिल्यै भनेकै अवस्था छ, भनेपछि 6 हुने बित्तिकै गर्नु पर्थ्यो कि? त्यहाँनिर चाहिँ राष्ट्र ब्याङ्कको अलिकति पब्लिक एकाउन्टेबिलिटीको कुराहरू आउँछ होला। किनकि ठिक छ, राष्ट्र ब्याङ्कले सेयर लगानीकर्ताहरूलाई डाइरेक्ट उसको सरोकारवाला स्टेक होल्डर होइन, तर पब्लिकको इन्ट्रेस्ट प्रोटेक्सन गर्ने कुरामा त त्यहाँनिर उसको पनि एकाउन्टेबिलिटी रहन्छ होला नि। त्यहाँनिर अलिकति पहिला एकदमै माइल्ड खालको हिसाबले सुसूचित गर्ने होइन, जानकारी इन्फर्मेटिभ हिसाबले मात्रै दिने, अलिकति सिभियर हुँदै गएपछि अलिकति कडा हिसाबले जानकारी दिने गर्यो भने चाहिँ अब जेसुकै गर हामी त हम नै सुध्रेङ्गेवालालाई त कसैले पनि सुधार्न सक्दैन। तर जुन अलिकति जानी नजानी चाहिँ फसेका अथवा चाहिँ लगानी गरिराखेका, त्यही कम्पनीमा लगानी गरिराखेका लगानीकर्ताहरू चाहिँ क्रमिक रूपमा सचेत हुँदै जाने मौका पाउँथे नि त। त्यहाँनिर चाहिँ हामी लगानीकर्ताले राष्ट्र ब्याङ्कलाई अलिकति गुनासो गर्ने ठाउँ चाहिँ छ, किनकि 5%बाटै अलार्मिङ गरिदिने, 40% पुगुन्जेलसम्म चाहिँ यो विन भनेर भन्ने एउटा प्रश्न गर्ने ठाउँ चाहिँ लगानीकर्ताको छ।
तर राष्ट्र ब्याङ्कले फेरि त्यही काउन्टर दिन सक्छ। हेर्नुहोस्, ग्लोबल्ली नेपालमा होस् या अरू जुनसुकै देशमा होस्, एउटा सार्वभौम सत्य लगानीको दुनियाँमा, सेकेन्डरी मार्केटको लगानीको दुनियाँमा एउटा सार्वभौम सत्य के हो भने तपाईँले जतिसुकै जसलाई सुकै ब्लेम गर्नुहोस्, जतिसुकै रोइलो गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँ लेखेको हुनुहोस्, अनुभवी हुनुहोस् अथवा अनुभवहीन हुनुहोस् अथवा नयाँ हुनुहोस् अथवा भेटरान पुरानो हुनुहोस्, तपाईँको सोल जिम्मेवार तपाईँ आफै नै हुनुपर्छ। त्यहाँ तपाईँले गुनासो त सरकारसँग गर्नु होला, सेवनलाई गर्नु होला, राष्ट्र ब्याङ्कलाई सराप्नु होला, सराप्नु होला, होइन खेलाडीलाई सराप्नु होला, तर काम हिसाबमा त्यो कुनै पनि कुराहरू स्ट्यान्ड गर्दैन। तपाईँको एक्सनको जिम्मेवार तपाईँ नै हुनुहुन्छ। त्यसकारण लगानीकर्ता भयो यो बिजनेस एरियाको सबभन्दा ठुलो पदवी हो। हेर्नुहोस्, हामीले कतिको बुझेका छौँ अथवा हामी कतिको मनन गर्छौँ, त्यसको लगानीको जिम्मा कसैले लिँदैन, तपाईँले मात्रै मात्रै you and only you तपाईँले लिनुपर्छ। त्यसकारण राष्ट्र ब्याङ्कले त्यही क्वेसन तपाईँलाई गर्न सक्छ होला, हामीबाट कमी कमजोरी भयो होला, तर तपाईँ त्यत्रो सर्वोच्च पद लगानीकर्ताको पद धारण गरेर बस्नु भएको हजुरहरूले चाहिँ त्यो हेरिबक्सेन भनेर एक वाक्यांशमा टुङ्ग्याइदिन्छ र त्यो नै फाइनल हुन्छ। त्यसको विरुद्धमा कहीँ कतै कानुनी उपचार केही लाग्नेवाला छैन। त्यसकारण मोरल अफ the story, हामी आफै सचेत हुनुपर्छ। ए म त नजानेको, म त नपढेको, म त भर्खर हिजो भर्खर आएको, यो सब कुराहरू चाहिँ हामीले क्लब हाउसमा रोइलो गर्ने कुराहरू हुन्, त्यसको कहीँ कतै स्ट्यान्ड गर्दैन। मैले बुझेको कुरा यति हो। त्यसकारण तर त्यसबाट अपर्च्युनिटी लिएर अब फेरि फेरि त्यस्तो नगरौँ न, त्यो चाहिँ मौका, त्यो चाहिँ लर्निङ चाहिँ क्यापिटलाइज गर्ने हामीलाई मौका चाहिँ हुन्छ नै होइन, तर बडा पेनफुल मौका हुन्छ। भएको सम्पत्ति गुमाएर अनि लर्निङ गर्नु यो त बडा पेनफुल हुन्छ। त्यस भएर यस्तो कुराहरू चाहिँ हामी आफै सचेत हुनुपर्छ। र मैले जानेको कुरो यति हो सर।
धन्यवाद डाक्टर साहब, हजुर लाइभै बस्नु होला। अब रात परेपछि गफ चाहिँ अर्कै हुन्थे, तर योपालि चाहिँ अलिकति के निद्रा नलागेपछि यस्तै यस्तै हुँदो रहेछ हेर्नुहोस् होइन। यसलाई लगानी विचलन भनेर चाहिँ साथीहरू नसोचिदिनु होला। अब कुरा गर्दा गर्दै यो निद्रा भङ्ग भयो, टाइममा नसुतेपछि निद्रा लाग्दैन नि त टाइममा भन्ने कुरा ख्याल गरौँ। र कहिलेकाहीँ कानुनका कुरा पनि गरौँ न त भनेर साथीहरूले यसो च्याटमा पनि उल्लेख गरिरहँदा यो दफा 86मा के रहेछ भनेर हेऱ्यो भने दफा 86मा चाहिँ राष्ट्र ब्याङ्क ऐनको दफा 86मा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था उप नियन्त्रण भन्ने यो शीर्षक राखेर कसरी राष्ट्र ब्याङ्कले नियन्त्रण हुन गर्नुपर्छ, गर्न सक्छ, के के गर्नुपर्छ, यी कुराहरू एकदमै राम्रोसँग उल्लेख गरेको छ। खास गरी यो मैले किन कुरा उठाएको भने अस्ति यो हिजो सायद हिजो लाग्छ, हिजो जस्तो लाग्छ, हिजो त्यो चौरमा भेला भएर साथीहरूले कुरा उठाउनु भएको थियो कि कुन कानुन बमोजिम गर्यो, सूचनाको हक आदि कुराहरू। मलाई चाहिँ साह्रै रिस उठ्यो, नेफ्रापछि आएकाले यस्तै गर्दा रहेछन्। हुन त म पनि आएँ होला, अलग कुरा हो होइन, अरू पनि आउनुभयो होला, साथीभाइ पनि कतिजना हुनुहुन्छ होला, तर पनि मलाई प्याट्ट भन्नु मन लाग्यो, अलिकति सतहीमा हामी बहक्यौँ कि भनेर मैले ती शब्दहरू प्रयोग गरेका थिएँ। यो दफा 86मा चाहिँ मैले भनेको यो वित्तीय संस्था उप नियन्त्रण कसरी लिन सक्छ भन्ने विषयको ऐनमा उल्लेख गरिएको छ। त्यसको एकमा के भनिन्छ भने कुनै वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाले यो ऐन तथा यस ऐन अन्तर्गत बनेको नियम वा विनियम वा सो अन्तर्गत जारी गरिएको आदेश वा निर्देशनको उल्लङ्घन गरेको कारणबाट वा ब्याङ्कको निरीक्षण तथा सुपरिवेषण प्रतिवेदनबाट वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले आफूले पुरा गर्नुपर्ने दायित्व पुरा गर्न नसकेको वा नसक्ने सम्भावना भएको वा राम्रोसँग सञ्चालन नभएको वा सेयर होल्डर वा निक्षेपकर्ताको अहित हुने कार्य गरेको कुरामा ब्याङ्क विश्वस्त भएमा त्यस्तो ब्याङ्कले त्यस्तो वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समिति निलम्बन गरी त्यस्तो वाणिज्य ब्याङ्क वा वित्तीय संस्थालाई आफ्नो नियन्त्रणमा लिन सक्नेछ। राष्ट्र ब्याङ्क ऐन हो है, यहाँ कुन कानुन टेको भनेर बडो बुर्कुसी मार्छन् चौरामा बसेर। 2, ब्याङ्कले उपदफा 1 बमोजिम कुनै वाणिज्य ब्याङ्क वा वित्तीय संस्थालाई आफ्नो नियन्त्रणमा लिएपछि यस्तो वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापन आफ्नो नियन्त्रणमा लिई आफै कारोबार चलाउने वा कुनै उपयुक्त व्यक्ति, फर्म, कम्पनी वा संस्था नियुक्त गरी सो मार्फत कारोबार चलाउन लगाउन सक्नेछ। 3 नम्बर, ब्याङ्कले उपदफा 1 बमोजिम आफै वा अन्य व्यक्ति, फर्म, कम्पनी वा संस्था मार्फत कारोबार चलाउन लागेको एक वर्षभित्र ब्याङ्कले सम्बन्धित वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको लेखा परीक्षण गरी वा गराई सोको प्रतिवेदन सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। 4, उपदफा 3 बमोजिम लेखा परीक्षण प्रतिवेदनबाट सम्बन्धित वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था आफूले पुरा गर्नुपर्ने दायित्व पुरा गर्न असमर्थ भएको वा राम्रोसँग सञ्चालन हुन नसक्ने अवस्थामा पुगेको कुरामा ब्याङ्क विश्वस्त भएमा ब्याङ्कले यस्तो वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई खारेज गर्न पुनरावेदन अदालतमा दरखास्त दिन सक्नेछ। 5. उपदफा 3 बमोजिम लेखा परीक्षण प्रतिवेदनबाट सम्बन्धित वाणिज्य ब्याङ्क वा वित्तीय संस्था आफूले पुरा गर्नुपर्ने दायित्व पुरा गर्न असमर्थ भएको वा राम्रोसँग सञ्चालन हुने अवस्थामा पुगेको कुरामा ब्याङ्क विश्वस्त भएमा ब्याङ्कले देखाएको कारवाही गर्न सक्नेछ भनेर 5 को अब कमा वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिलाई उपदफा 1 बमोजिम गरेको निलम्बन फुकुवा गरी पुनः सोही सञ्चालक समितिलाई कारोबार चलाउन लगाउन वा फेरि खमा भनियो उपदफा 1 बमोजिम सम्बन्धित वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिलाई बर्खास्त गरी वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको सेयर होल्डर मध्येबाट नयाँ सञ्चालक समितिको गठन गरी कारोबार चलाउन लगाउने। फेरि वा फेरि गमा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको साधारण सभा बोलाई सो सभाबाट नयाँ सञ्चालक समितिको गठन गरी कारोबार चलाउन लगाउने वा फेरि घमा ब्याङ्कले देखेको अन्य कुनै उपयुक्त कारवाही चलाउने भनेर यो चारवटा अप्सन गर्न सक्यो। अब 6 नम्बर, ब्याङ्कले उपदफा 1 बमोजिम वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो नियन्त्रणमा लिनु अघि सम्बन्धित वाणिज्य ब्याङ्क वा वित्तीय संस्थालाई अवस्था हेरी 15 दिनको म्याद दिई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्नेछ। अस्ति यहाँ एक महिना पनि भएन भनेर बुर्को उफ्रिँदै थिए। ब्याङ्कले यस दफा बमोजिम वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो नियन्त्रणमा लिई गरेको काम कारबाहीको सम्पूर्ण खर्च सम्बन्धित वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाले बेहोर्नु पर्नेछ। ल, नयाँ टिम गएको पैसा पनि त्यसैले तिर्नु पर्यो। ब्याङ्कले उपदफा 1 बमोजिम कुनै वाणिज्य ब्याङ्क वा वित्तीय संस्थालाई आफ्नो नियन्त्रणमा लिएको जानकारी नेपाल सरकारले दिनुपर्नेछ। अब 86 को क, वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाले ब्याङ्कलाई जानकारी गराउनु पर्ने भनेर भनियो। कुनै वाणिज्य ब्याङ्क वा वित्तीय संस्थालाई प्रचलित कानुन बमोजिम दामासाई वा खारेजीमा पर्ने अवस्था भएमा यस्तो ब्याङ्क तथा वित्तीय संस्थाले भुक्तानी गर्नुपर्ने कुनै रकम भुक्तानी गर्न नसक्ने वा पुरा गर्नुपर्ने कुनै वा सबै दायित्व पुरा गर्न उल्लेखनीय रूपमा म्याटोरल्ली असमर्थ भएमा यस्तो वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाले सोको जानकारी ब्याङ्कलाई 15 दिनभित्र अविलम्ब गराउनु पर्नेछ। अब 86 को ख, क र ख छ मसँग, लामो चाहिँ छैन। वाणिज्य वा वित्तीय संस्थाले समस्याग्रस्त भएको मानिने भनेर भनियो। दफा 86 को क बमोजिमको जानकारी ब्याङ्कले प्राप्त गरेकोमा वा दफा 84 बमोजिम निरीक्षण तथा सुपरिवेषण प्रतिवेदनबाट वा अन्य कुनै पनि तवरबाट कुनै वाणिज्य ब्याङ्क वा वित्तीय संस्थामा देखाएका कुनै अवस्था विद्यमान रहेको कुरामा ब्याङ्क विश्वस्त भएमा ब्याङ्कले यस्तो त्यसपछि कहाँ छ 86 क ख ग कहाँ पढियो यो 86 को ख।
त्यसपछिको अट्याचमेन्ट छ, हेर्नु न, मैले सँगै नै पठाइदिएको छु। ठ्याक्कै तल लास्ट अट्याचमेन्ट त्यसको कन्टिन्युएसन हो।
म हेर्दैछु, हस् हस् हेर्दैछु। 86 को ख है त, कता गयो, पर्खनुहोस् है त। ओके ल भेटेँ ल। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई लिखित सूचना दिई समस्याग्रस्त भएको वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको रूपमा घोषणा गर्नेछ भनेर यही हो सर।
हो हो हो।
ल अब जाउँ वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था।
ए रोक्नु है।
हजुर 34 नम्बर पेज यो भयो।
हो यही हो, यही हो।
त्यसपछि 34 33 34, 34 भनेपछि 86 को ख होइन त, यो फेरि जुम अलि सानो भयो क्या।
हो यही हो। अब कर निक्षेपकर्ताबाट सुरु गर्नु।
86 को ख
त्यही हो, त्यही हो, के पढ्नु हो?
ल ल जाँदैछु म 86 को ख 34 नम्बर ठिक छ ल। दफा 86 को क बमोजिम जानकारी ब्याङ्कले प्राप्त गरेकोमा दफा 84 बमोजिम निरीक्षण तथा सुपरिवेषण प्रतिवेदनबाट वा अन्य कुनै पनि तवरबाट कुनै वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थामा देखाएको कुरोको कुनै अवस्थामा विद्यमान रहेको कुरामा ब्याङ्क विश्वस्त भएमा ब्याङ्कले यस्तो वाणिज्य ब्याङ्क वा वित्तीय संस्थालाई लिखित सूचना दिई समस्याग्रस्त भएको वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको रूपमा घोषणा गर्नेछ भनियो। अब यसको क ख ग घ लामो छ। निक्षेपकर्ता सेयरधनी साहु वा सर्वसाधारणको हित विपरीत हुने गरी कुनै कार्य गरेको देखिएमा, ल हेर्नुहोस् है कसरी समस्याग्रस्त घोषणा गर्छ भने हामीले एनपिएलका कुराहरू भनेका थियौँ। राष्ट्र ब्याङ्कले के का आधारमा यो समस्याग्रस्त घोषणा गर्छ भन्ने कुरा रहेछ यो दफामा। खमा आफूले पुरा गर्नुपर्ने दायित्व वित्तीय दायित्व पुरा नगरेमा वा गर्न सक्ने सम्भावना नभएमा वा भुक्तानी गर्नुपर्ने रकम भुक्तानी गर्न नसकेमा। हो, त्यो क्लियरिङ चेक चाहिँ किन नसाटेको भनेर कसले सोधिदिने? सोध्दैनन्, गाह्रो छ हेर्नुहोस्, सबै जान्ने हुन्छन्, चौरामा बसेर माइक समातेर हुन्छ त। अब खमा दामासाईमा परेको वा पर्न लागेको वा उल्लेखनीय रूपमा आर्थिक कठिनाई भोगिरहेको भएमा। घमा एसएन वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन अन्य प्रचलित कानुन इजाजत इजाजत पत्र प्रदान गर्न तोकिएको शर्त वा ब्याङ्कको नियमन, निर्देशन वा आदेशको अवज्ञा वा उल्लङ्घन गरेको देखिएमा समस्याग्रस्त घोषणा गर्ने कारणहरू छन् यसमा। अब ङमा झुट्टा, जालसाज, गलत कागजात वा तथ्य पेश गरी इजाजत पत्र प्राप्त गरेको देखिन आएमा। ल हेर्नुहोस् है, बल्ल एनपिएल 7देखि 5देखि 40 को कुरो छ। यस ऐन वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन तथा ब्याङ्कले समय समयमा दिएको निर्देशन बमोजिमको न्यूनतम पुँजी कोषको कायम गर्न नसकेमा। छमा प्रचलित कानुन बमोजिम कुनै वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको खारेजी, लिक्विडेसन वा दामासाही सम्बन्धी कानुनी कारवाही अघि बढाइएको भएमा। जमा स्वैच्छिक खारेजीको प्रक्रिया कारवाही सुरु भएकोमा यस्तो कारवाही पुरा गर्न अनुचित ढिलाइ भएकोमा। झ कुनै विदेशी वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको संलग्नतामा स्थापना भएको वाणिज्य ब्याङ्क वा वित्तीय संस्था भएमा यस्तो विदेशी वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थामा दावाशाहीमा वा खारेजीमा परेमा वा खारेजीमा परी लिक्विडेटर नियुक्त भएमा वा यस्तो वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्किङ कारोबार गर्ने इजाजत पत्र सम्बन्धित मुलुकको कानुन बमोजिम खारेज भएमा वा कारोबारमा आंशिक वा पूर्ण रूपले प्रतिबन्ध लागेमा वा यस्ता वाणिज्य ब्याङ्क वा वित्तीय संस्थासँग सम्मिलित भई ब्याङ्किङ कारोबार सञ्चालन गरेको देखिएमा वा अनि यमा छ वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाले आफूले गर्नुपर्ने भुक्तानी वा पुरा गर्नुपर्ने दायित्व वा काम कर्तव्य प्रतिकूल असर परेको अवस्थामा विद्यमान भएको कुरामा ब्याङ्क विश्वस्त भएमा। ल मेसेन्जर हेर्नु कसको। ल यी कुराहरू छन् डाक्टर साहब, राष्ट्र ब्याङ्कले किन के के कारणले समस्याग्रस्त घोषणा गर्न सक्छ भनेर यो दफा 86 को खमा राष्ट्र ब्याङ्क ऐनमा भनिएको छ। यो सुनिसकेपछि डाक्टर साहबको मनमा केही पक्कै उठाएको छ भन्ने कुरो आज जुवारबाट मैले यति सोधेँ डाक्टर साहब।
राजुजी, अब यो चौरा माइक समातेर कुन कानुनको आधारमा गर्यो भनेर भन्ने विषयमा त हाँस्ने मात्रै होइन, अट्टहास गरेर हाँस्नुपर्ने विषय हो क्या यो। किनभने तपाईँले अहिले पढ्दै गरेका कुराहरू छन् भन्ने थाहा भएमा, भएको भए अथवा चाहिँ यस्तो खालको उसमा चाहिँ लगानी गर्दाखेरि भोलि यस्तो हुनसक्छ है भनेर यसरी पढिदिएको भए त त्यहाँ लगानी नै गर्दैन थिए। अनि त्यहाँ लगानी नै नगरेपछि माइकमा गएर चौरमा गएर माइक समात्नु पर्ने आवश्यकतै हुँदैन थियो। त्यसकारण यो धेरै टाढा पनि जानु पर्दैन कि राष्ट्र ब्याङ्कले गरेका यो पहिलो कारवाही होइन नि। नेपाल ब्याङ्कको करेक्टिभ एक्सन प्लानलाई हेर्नुहोस्, बङ्गलादेश ब्याङ्कको करेक्टिभ एक्सन प्लानलाई हेर्नुहोस्, योभन्दा अगाडि थुप्रै त्यो भइरहेको छ। नेपाल सेयर मार्केट अहिलेसम्म स्ट्रगल गरिरहेको छ होइन। त्यसकारण यो कुन कानुनले गर्यो भनेर भन्दाखेरि त्यसैले हाम्रो एउटा हैसियत देखाउँछ कि हामी लगानीकर्ता जसले भन्यो, मैले भने भनौँ न ल, अरूको कुरा किनभने मैले त्यसो भने भने मलाई चाहिँ यो न राष्ट्र ब्याङ्कले गरेका यी कारवाहीहरूको हिस्ट्री थाहा रहेछ, न त मलाई यो कानुनी प्रावधानहरू थाहा रहेछ, न त ममा त्यो सचेतना रहेछ कि भोलि यस्तो पनि हुनसक्छ भन्ने रहेछ। मलाई एउटै मात्रै के थाहा रहेछ भने कसैले यसलाई म यति पुर्याइदिन्छु, उचालिदिन्छु भनेको छ, यो पक्का उचाल्छ, हिजो पनि उचालेको छ, यो पनि उचाल्छ भन्ने त्यति मात्रै रहेछ मेरो माइन्डमा भन्ने देखाउँछ नि त। किनकि त्यत्रो बाफिया छ, त्यत्रो राष्ट्र ब्याङ्क ऐन छ, त्यत्रो चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई नियम गर्ने त्यत्रा बडे बडे मानका ठेलीहरू छन् होइन, त्यत्रा सर्कुल त्यसले नपुगेर सर्कुलरहरू छन्। अब कुन कानुनको अन्तर्गतले गर्यो भन्दाखेरि त त्यो त राम राम शिव शिव भनेर त्यो हाँस्नु बाहेक अरू केही छैन कि। त्यो त्यति त्यो लेभलतिर नजाउँ होइन।
अझ मैले एड गरेँ है केशव सर। अब बजारमा तपाईँलाई जतिको राम्रो मान्ने कोही मान्छे छन्, सबैले राम्रो मान्छे, राजु सर, म, अरू तिनजना साथीसँगै हुँदा यो गर्न नमिल्ने काम गरेर राष्ट्र ब्याङ्कले कुन कानुन अनुसार गर्यो भनेर भनेको भने गर्नुभयो त्यो ग्रुपमा पनि होइन। अनि मलाई नबोल्न भनेको थियो, म साह्रै म खपि नसक्ने भएर मैले ए बाबा जुन चिठी र नोटिस तपाईँले पढ्नुभयो त्यही त लेखाएको छ, कुन कानुनले गरेको छ, दफा 86 त्यहाँ कोटै त गरेको छ, त्यहाँभन्दा बेसी कुन कानुनले लेख्नु पर्यो, तपाईँ जतिको मान्छे के बोल्दै हिँड्नुहुन्छ भनेर मैले भने। पढ्नुहोस् त दफा 86मा के लेखाएको छ भनेर। अनि बल्ल ए हो है लेखाएको छ है कानुनमा भन्नुभयो। यहाँ सबैले चाहिँ एकदम तपाईँलाई जति नै प्रेज गर्ने मान्छेलाई, अब एकजना त उता कुन कानुनले भनेर दुबईबाट लेखा लेखै हुनुहुन्छ, उहाँको कुरै छोडिदिउँ। त्यो जुन समस्याग्रस्त घोषणा गरेको नोटिसमा र परिपत्रमा दुईटैमा उसले कानुनको यो दफा उल्लेख गरेका छ कि तैपनि हाम्रा एकदमै चाहिँ मल्टिपल चाहिँ विषयमा उ गरेका र यो मार्केटका एकदमै ठुला हुँ गर्ने मान्छेले त्यो नोटिस पनि त्यति धैर्यताका साथ पढ्दैनन् केशव सर, जहाँ चाहिँ कानुन तोकेर किटेर लेखाएको छ कि र प्रष्ट सेयर होल्डरको सबै राइट खोज्न मिल्छ भनेको छ। प्रष्ट चाहिँ उसले तपाईँको चाहिँ यहाँभन्दा स्पष्ट त लेख्ने के छ र? उसका सबै चाहिँ राइट्स खोसेर अनि बल्ल तपाईँको चाहिँ एजिएम गराउने नगराउने सबै गर्नेदेखि लिएर अथवा कारवाहीमा त अन्य कारवाही भनेर छोडिदिएकै छ उपयुक्त लागेको। र तल चाहिँ हाम्रो सेयर बजारका साथीले पनि फेरि त्यो भन्दा नि होइन लेखेको छैन सेयर भनेर भन्छन् होला भनेर होला, त्यहाँ स्पष्ट लाइन पनि लेखिदिएको छ, दफा तोकिया छ। र पनि त्यो भन्ने चाहिँ हाम्रा एकदमै ठुला लेभलका एक्सपर्ट हुन्, जसलाई चाहिँ हामी एकदमै ठुलो मान्छौँ। मैले चाहिँ अनि अति भएर अस्ति चाहिँ मैले उहाँलाई यति लेखाएको छ, के पढायो तपाईँले, नोटिसमै त छ, दफै त कोट गरेको छ भनेपछि ए हो भन्ने हुनुहुन्थ्यो। यस्तो छ हालत। अब पछि लाउने र अनि चाहिँ त्यो त्यस्तै चिजमा चाहिँ अलि यो फाइनेन्सियल मार्केटमा आपराधिक क्रियाकलाप भन्छ नि, यहाँ त भन्न हुन्न। फेरि मैले एकचोटि यहाँ हाम्रै साथीलाई एकजनालाई मैले भनेको थिएँ, मैले नराम्रो पनि मान्नुभएको थियो होला, तपाईँहरूले गरेको नै यो हो, व्यवस्था पढ्नुहोस् भनेर, धितोपत्र ऐन पढ्नुहोस् भनेर। अब त्यहाँ चाहिँ आपराधिक भनेका क्रियाकलाप गर्ने, राज्यले अपराध हो भनेका काम गर्ने, त्यसैको पछि पर्ने, अनि अब त्यसलाई चाहिँ मात्र प्रेज गरेर हिँड्ने, अनि कसैले राम्रो कुरो गर्यो भने होइन, अनि त्यसैलाई चाहिँ बढावा दिने जस्तो हुने कि। त्यही भएर अनि ऐन चाहिँ छ, क्लियर लेखेको चिजमा पनि त्यो नबोलौँ, एटलिस्ट पढौँ भन्छु सबैलाई मैले, कुनै ऐन लेख्यो भने है।
बिल्कुल बिल्कुल सिसा सर, मलाई चाहिँ के लाग्छ भने अब मलाई थाहा छैन है को साथी हो, मलाई माफ गर्नु होला, म केही समयदेखि यो क्लब हाउसमा धेरै नियमित छैन, धेरै चर्चा परिचर्चा भएर मलाई थाहा छैन। तर यदि त्यस्तो हामीले प्रेज नै गर्ने मान्छेले भन्नुभएको हो भने मलाई लाग्दैन उहाँले अज्ञानतावश भन्नुभयो। हामी नेपालीहरूको एउटा टेन्डेन्सी छ कि सर, सहानुभूति देखाउने, लोलीमा बोली मिलाउने भन्छन् नि। थाहा मलाई छ, तर मैले एन्टी करेन्ट कुरा किन गरौँ अहिलेको कुरामा, यसै बरु सहानुभूति दिएँ अथवा पाएँ, उसले हो भन्दाखेरि अँ हो त नि भनेर जानाजान पनि भनिदियो भने त्यो कम्युनिटीको सहानुभूति पाइन्छ भन्ने हिसाबले पनि बोल्ने प्रवृत्ति छ के सर, होइन? अब त्यसो गर्नुभन्दा बरु कठोरै भए पनि ओखती तितो हुन्छ भने जस्तो बरु एकछिनको लागि तितो बोल्नु पछिको लागि राम्रो हुन्छ, होइन? तर धेरै साथीहरूले चाहिँ लोलीमा बोली मिलाउने गरे मलाई पनि कता कता भनक आउँछ क्या, त्यो थाहा नभएर होइन। सर, यो राष्ट्र बैङ्कले गर्ने बाफियाको कुरा त धेरै स्ट्रिक्ट छ, धेरै स्ट्रिन्जेन्ट छ, होइन? सामान्य कुरा हामी बैङ्कसम्म नजाउँ न, सामान्य तपाईँ कुनै प्राइभेट लिमिटेड कम्पनी चलाइराख्नु भएको छ, सामान्य लिमिटेड कम्पनी चलाइराख्नु भएको छ भने राष्ट्र बैङ्क होइन सर, कम्पनी रजिस्ट्रार कार्यालय जुन एउटा नियामकको हैसियतले उसले नै यो धेरै कुराहरू चाहिँ उसले गरिदिन्छ। लेखा परीक्षण तोकिदिने, तपाईँले टाइममा चाहिँ लेखा परीक्षण गराउन गराएन भने उसले आफैले लेखा परीक्षण गराएर चाहिँ त्यो सुसूचित गराइदिने, बोर्ड मिटिङ बोलाएन, एजिएम बोलाएन भनेदेखि चाहिँ उसले हस्तक्षेप गरेर एजिएम बोलाइदिने, आवश्यक पर्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ पब्लिकलाई आघात परेका कुराहरू छन् भने खारेजीमासम्म लगिदिने, लिक्विडेटर नियुक्ति गरिदिने कुरा त सामान्य कम्पनी ऐनमै पनि छ हो सर। राष्ट्र ब्याङ्क बाफियाको कुरा त टाढाको कुरा
छ सर, त्यो पब्लिक कम्पनी हो, त्यो पब्लिक कम्पनी सम्बन्धी जुन ऐन छ त्यो एटलिस्ट एउटा पुँजीभन्दा माथिको र चाहिँ सर्वसाधारणमा आइसकेको कम्पनीमा मात्रै कम्पनी ऐनले र सेवनले दुइटाले मिलेर त्यो काम कारवाही गरिदिने भने यो बजार धेरै राम्रो हुन्थ्यो।
हो, होइन? त्यसकारण अब ठिक छ, अब कसैलाई कानुनको कुरामा चासो लाग्दैन होला, अब कसैलाई अब मोनोटोनस लाग्छ होला, ठिक छ। तर कानुनको अज्ञानता त क्षम्य हुँदैन सर। मलाई कानुन पढ्न मन लाग्दैन अथवा मलाई कानुन पढ्न आउँदैन, आउँदैन भने पनि वकिललाई गएर सोध्नुपर्छ, सिक्नुपर्छ, बुझ्नुपर्छ, तर कानुनको अज्ञानता त क्षम्य हुँदैन। त्यसकारण कुन कानुनमा टेक्यो भनेर जुन एक पेजको पर्चा निकालेको छ त राष्ट्र ब्याङ्कले, त्यहीँ लेखेको छ त कुन कानुनमा टेकेर मैले काम गरेँ भनेर।
धेरै लामो बाफियाको ढड्डा पनि त पढ्नु परेन त्यसमा।
छैन सर, दफै कोट गरिदिएको छ, सिधै गएर पेज खोलेर त दफा पढे हुन्छ 86।
अनि त्यो त लोलीमा बोली मिला हो सर, सहानुभूति पाउनलाई। अब कसैलाई त्यसैमा मजा लाग्छ, अब के गर्नु त सर, यस्तै छ।
लोलीमा बोली होइन सर, उहाँलाई थाहा नै रहन्छ कि उहाँलाई त्यो मैले भनिसकेपछिको एक्सप्रेसन पनि हामीले हेरे हो कि हामी तिन चारजना सँगै थियौँ, एउटा कार्यक्रम थियो, हामी बाहिर बस्यौँ अनि चाहिँ सुनिरहेको थियौँ। अनि हाम्रो मास्टर साहब पनि त्यहीँ हुनुहुन्थ्यो, हामी सँगै गफ गरेर बसिरहेको थियौँ। अनि त्यही बेलामा भने हो, मलाई साह्रै असह्य भएपछि भने हो।
यदि त्यस्तो हो यदि त्यस्तो हो भने चाहिँ साह्रै रमाइलो कुरा हो सर। हामीले जो अगुवा भनेका छौँ उहाँहरूकै लेभल त्यो छ भने अनि एउटा आम सामान्य लगानीकर्ताको लेभल चाहिँ सचेतनाको लेभल अथवा चाहिँ ज्ञानको लेभल, डिसिप्लिनको लेभल बढेन भनेर के भन्नु त नि, होइन?
ए,
यदि साँच्चीकै हो भने त यो बडा ताजुबै हो।
अनि म अर्को प्याराडक्स छ कि सर, नेफली सर अहिले तपाईँले भनिदिनु होला है, तपाईँ पनि त लाइभ हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्थ्यो? अनि अर्को प्याराडक्स के छ भने मैले टेक्निकल्ली सबैभन्दा मान्ने त्यो विद्यालय मान्दा विष्णु सरलाई, अनि सधैँ गैर कानुनी कुरो गर्नुहुन्छ, यो राज्यले मिल्दैन, यही राज्यको पासपोर्ट बोक्नु भएको छ, यो राज्यले मिल्दैन भनेको गैर कानुनी कार्यहरू गर्नुहुन्छ, आफ्नो उसमा पनि प्रमोट गर्नुहुन्छ, त्यो पाइँदैन भनेर राष्ट्र ब्याङ्कले कतिवटा सर्कुलर निकालिसकेको छ। अनि उहाँले पनि कुन कानुनमा लेखाएको छ यो उसको अधिकार खोज्ने भनेर चाहिँ उहाँ पनि फेरि आफू गैर कानुनी गर्नुहुन्छ, अनि कानुन लेखेर गरेकोमा उहाँ पनि उफ्रै उफ्रै हुनुहुन्छ। के भयो? प्याराडक्सको मिनिङ भन्नुभएछ, प्याराडक्स भनेको बिल्कुलै उल्टो चिजलाई प्याराडक्स भनौँ न।
प्याराडक्स भनेको विरोधाभास।
एकदमै ठ्याक्कै अलिअलि विरोधाभास होइन कि पूर्वको पश्चिम उत्तरको दक्षिणवाला विरोधाभास
उल्टो हो, ठम्मै उल्टो हो।
टक्रक्कै। अनि उहाँ पनि त्यही गर्नुहुन्छ। अनि यहाँ मान्छेलाई चाहिँ यो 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 भाष्य सिर्जना गर्ने मात्रै भयो कि भाष्य सिर्जना गरेर जे बोले पनि हुने, जे गरे पनि हुने। अब अहिले हाम्रो समाजमा पनि हजुरको चाहिँ मान्छे मात्रै पैसा ल्याए पनि कसैले कहाँबाट ल्याइस् भन्दैन होइन, पैसा ल्यायो धनी भयो भयो होइन। अनि उसैको जिउ हजुरी गर्न जान्छ, फेरि कन्ना पछाडि चाहिँ फेरि राम्रै गरेर पुरै कानुन बस्तिर ल्याएको भए पनि यो चोर हो डाँका हो भन्छ। फेरि नेपाली समाज त्यस्तो भइसक्यो। पहिला कसैले भ्रष्टाचार गर्यो भन्ने थाहा भएपछि गाउँका मान्छे नजाने, चेही नखाने, पानी नखाने, घर नबोलाउने गर्थ्यो। त्यसरी सामाजिक बहिष्कार हुन्थ्यो र भ्रष्टाचार कम्थ्यो। अब अहिले त जस्ट पब्लिकमा राम्रो हुनलाई भनिदिने, अनि अज्ञात भए पनि कहिलेकाहीँ यहाँ यति यति कति क्यारेक्टरहरू मैले लाइफमा भेटेको छु। पहिला सोध्ने सर त्यही कुरो, अँ यस्तै हो नि सर, अँ त्यहाँ लेखेको छ सर, अँ हो सर हो सर भन्ने, पछि अलिअलि बुझेपछि त्यसैको एक्सपर्ट हो हो भन्दै दिँदै जाने, ऊ केही थाहै छैन कि अर्को मान्छेलाई कम्प्लिटली थाहा छ कि उसलाई केही थाहा छैन भन्ने। त्यस्तो चाहिँ यो बन्न पर्ने मान्छेहरू धेरै भएर पनि गाह्रो हो। मलाई चाहिँ अब यो कम्पनी ऐनले र सेबोनले चाहिँ अलिअलि काम गरिदियो भने एटलिस्ट उहाँहरूले यो खडखडी खेल्नेलाई होइन कि सोझा लगानीकर्तालाई बचाउनु पर्यो नि, त्यहाँ जानाबटो गर्नु पर्यो, लगानीकर्ताको सचेतनाको कार्यक्रम गर्नु पर्यो। अब त्यहाँ डिलिस्टिङको लागि चाहिँ उसले टेम्पोररी डिलिस्टिङको लागि कतिवटा कन्डिसन राखेको छ सेबोनले, खै गर्दै गर्दैन, वर्षौँसम्म चाहिँ एजिएम नगरे नहुने, खर्च फर्सेट नगरे हुने तपाईँको होइन, लाभांश वितरण गर्न नपर्ने, तपाईँको आरबिसिएलको अस्ति त पैसा नपाएर लेखा न्युज हो त्यो, तर फाइनेन्सियल डिसिप्लिन त हुँदै नभएको युनिट हो नि त्यो। यहाँ आएर एकदम इन्टिग्रिटीका कुरा गर्ने मान्छेहरू त्यहीँ बसेर चाहिँ 5,000मा सेयर किनेर चाहिँ 22,000मा बुझाएर निस्के त्यही संस्थाभित्र बसेर। अब त्यो कुरो के गर्ने र त्यही बेला तिनै न्युजहरू पेले होइन। तर यहाँ इन्टिग्रिटीको कुरा गर्ने मान्छे कुनै फाइनेन्सियल इन्स्टिट्युसनमा राम्रै फ्रड गरेर मान्छे चाहिँ इन्टिग्रिटीको कुरो गर्छन् होइन। मैले कसैको नाम लिँदिनँ, तर चाहिँ कुरो के हो भने यो देखावामा जान चाहिँ छोडौँ साथी हो, र चाहिँ अरूको ललैमा जान छोडौँ। सेबोनलाई र यो चाहिँ हजुरको कम्पनी रजिस्ट्रारलाई चाहिँ अलिअलि घचघचाउन सक्यो भने केही काम गर्छ कि भन्ने थोरै आश हो।
त्यही त मैले एउटा कुरा राखेँ होला है त सर।
सोझा चाहिँ नफसुन् भन्ने हो।
ठिक छ सर, एउटा कुरा राखिहालौँ। यी साथीहरू आएर यो साथीहरू आउनुहुन्छ क्लब हाउसमा, दिनमा बिहान बेलुका दिउँसो हजारौँ साथीहरू यहाँ जोडिनु भएको छ।
प्लिज राख्नु सर, राख्नु।
यहाँ विज्ञ भनिने साथीहरू आउनुहुन्छ, उहाँहरूले अन्जानमा अथवा एकछिनलाई साथीहरूको मनस्थिति ठिकठाक गरिदिनलाई केही कुरा भनेको भए एउटा तरिकाले सोच्न सकिन्छ, तर यहाँ त त्यस्तो देखिँदैन। एकदम व्यवस्थित रूपमा योजनाबद्ध तरिकाले बढीभन्दा बढी आदर्शवान भनिएका साथीहरूले त्यो खालको खेलमा आफू प्रत्यक्ष अप्रत्यक्ष संलग्न त्यसलाई नै बढावा दिने त आफू संलग्न हुनुभएको हुन्छ अथवा त्यो खालको साइकोलोजी बनाउने पनि काम भूमिका खेलिरहेको देखिन्छ। तपाईँ हामी सबै एकदम ट्रान्सपेरेन्ट छ यो कुरा, व्यक्ति तोक्न सकिँदैन, तर गतिविधि त्यो देखिन्छ। र सेयर बजारमा यो जहिले पनि यस्तो खालको गतिविधि ठिकठाक हो, यो नै सही तरिका हो भनेर भन्ने भाष्य पनि निर्माण भइसकेको छ हामी कहाँ। यो अहिलेको सबैभन्दा गम्भीर समस्या हो। यो समस्याले नै आजको यो कर्णाली जस्ता समस्याहरूमा साथीहरू, अब केही साथीहरू फस्यो होलान्, केही त्यो गराउने साथीहरू नै फसेको अवस्था छ कि जस्तो लाग्छ मलाई चाहिँ। अत्रै म त्यही भएर उहाँहरू क्षमा दिन योग्य अथवा क्षम्य, उहाँहरूले गरेको गतिविधि सबै अन्जानवश, भुलवश अथवा नजानेर भनेर भन्न सक्ने अवस्था चाहिँ छैन कि जस्तो लाग्छ है कृष्ण सर।
हो। अनि मैले सबैलाई के भन्छु भने केही नगर्नुहोस्। त्यो दफा मैले ठ्याक्कै बिर्सेँ, 90 96 कतातिर छ, उसलाई केशव सरलाई यादै होला। धितोपत्र ऐन हेर्नुहोस्, त्यसमा के के भने चाहिँ अपराध हो, के के भने आपराधिक क्रियाकलाप जसले कहिले तपाईँलाई ठोक्न सक्छ भन्ने त्यही थाहा हुन्छ। त्यो काम चाहिँ नगर्नुहोस्, के गरे पनि लुकीछिपीमा गर्नुहोस् के होइन, लुकीछिपीमा पब्लिकली थाहा नहुने गरी गर्नुहोस् होइन। त्यो यहाँ आउँदै पुरै भन्दै सुनाउँदै गर्दै गर्नुहुन्छ, त्यो चाहिँ नगर्नुहोस् भन्छु म है। राज्य पछि लाग्यो भने भोलि बिहान कसैको केही लाग्दैन है। आफ्नो ठेक्का लिने हो, दुनियाँको ठेक्का लिएर हिँड्ने होइन, दुनियाँको चिन्ता नै गर्ने होइन। त्यहाँनिर चाहिँ गर्नुहोस्। ऊ त्यहाँ अपूर्वजीले पनि लेख्नुभयो तपाईँहरूले। अनि यहाँ फेरि त्यसो भए हाइड्रो ऊ छ त, हाइड्रोको के हुन्छ त भन्नुहुन्छ कि त्यो नियमनकारी निकाय नभएको ठाउँ हो। बिएफआइज भनेको बिएफआइजमा क ख ग घ नियमनकारी निकाय भएको हो। त्यसमा पनि प्रत्येकका छुट्टा छुट्टै विभाग छन्। क कोले एकदमै टाइट गरेर हेर्छ, ख को अलिक खुल्ला छ, ग को खुल्ला छ, घ को त लतत्तै छ होइन, धेरै मतलब गर्दैनन्, यो यस्तै हो, यहाँ निक्षेप पनि धेरै हुन्न, ऊ पनि धेरै हुन्न भन्ने हिसाबले। तर तपाईँले एउटा 10 अर्ब चाहिँ पुँजी भएको ब्याङ्क हेर्नुभयो भने 2 खर्ब चाहिँ डिपोजिट हुन्छ। त्यो भने त्यसको मेयरली 5% हो। भनेको त ब्याङ्क भनेको निक्षेपकर्ताको हो कि एकजनाको होइन, तर सम्पूर्ण निक्षेपकर्ताको हो। त्यही भएर निक्षेपकर्ताको हकित जोगाउनलाई राष्ट्र ब्याङ्क जुन पनि हदसम्म जान्छ, जान पाउनुपर्छ। त्यही भएर त्यसको ऐनमा के लेखाएको छ कि जे जे ऐनमा जे जे लेखे नि मतलब भएन। जब यो बुँदा लागू भयो, यो ऐन लागू भयो, राष्ट्र ब्याङ्क ऐन लागू भयो, अरू सब गोलखाँडी गयो भनेर क्लियरली लेखिदिएको छ। त्यो बुझ्नुहोस्, भोलि फेरि चोका गएर उफ्रिनु पर्दैन। त्यति हो। जानेर फुङ्गाल्नुहोस् न, गहिरो छ भने जानेर फुङ्गाल्नुहोस् होइन। अब तैरिन सक्ने हुनुहुन्छ भने तैर्नुहुन्छ, तैरिन सक्नु भएन भने चाहिँ ऊ के अरे तपाईँको त्यहीँ डुब्नुहुन्छ। त्यो पहिले बुझ्नु पर्यो। अनि एकजना साथीले मेरो त 90% कि 96% मिलेछ भन्नुभएको थियो। अनि अब तैरिनु पर्ने मान्छेले 96% खोला तैर्यो भने के हुन्छ त होइन? ल्यान्डिङ गर्न पर्दा त्यो अहिले त्यो ओसियनमा भएका जुन वारसिपहरू हुन्छ त्यहाँ ल्यान्डिङ गर्नलाई प्लेन गयो, 96%मै तेल सकियो, के हुन्छ त? त्यही भएर त्यो चिजहरू
थाहा पाउनुभयो।
ल त्यो चिज चाहिँ हेरेर गर्नुहोस्, आफू बुझेर, आफ्नो जोखिम बुझेर गर्नुहोस्, त्यति हो। लु ल, अब तिम्रो कुरो सकियो, ल कन्टिन्यू गर्नुहोस् तपाईँहरू।
घर पुग्यो, अब घर पुग्यो, अब घर पुग्यो कि पार्किङमा पुग्यो त्यो कुरा भनिदिनुहोस् है।
घर पुगे होइन, म यहाँ ओह्रालो झरेँ हस्पिटलबाट, घर नजिकै पुगेँ सर।
बस हामीलाई थाहा छ तपाईँ घर पुगेपछि र पार्किङमा छिरेपछि आवाज सुन्न पाइन्न।
होइन, तपाईँ मसँग हुनुभयो भने पनि आवाज सुन्न पाइँदैन नि, तपाईँले लगा भन्ने मात्रै हो, नभए भने बन्द भइहाल्छ नि। म त कोही मान्छे दोस्रो मान्छे भयो होला ह्युमन टु ह्युमन टक गर्ने, यो सुनेर नबस्नु।
बस एकदम सही कुरो हो।
अब किनकि पहिला पहिला यो सुन्ने बानी अलिअलि लाएर अलिअलि सुनिन्छ। पहिला पहिला यहाँ जस्तो मैले भने परशुराम सरसँग एउटा सानो कुरामा मैले मतभेद राखेँ, त्यहाँ चाहिँ प्राइस कम भएको भए गर्थेन कि भन्ने सर पनि सर जतिको मान्छे झुकिँदा अचम्म लाग्यो। नै भने चाहिँ उहाँको अगाडि त म के र म भने त सानै त्यो हात्तीको अगाडि जिरा पनि भइनँ। अनि मैले आइडल पनि मान्छु, अनि मलाई नि व्यक्तिगत रूपमा चिन्नुहुन्छ जस म जति नै सानो लेभलको कर्मचारी भए पनि। हिजो बर्थडे विस पनि गर्नुभएको थियो राजु सर, हजुरले नगरे पनि।
राइट, म कोही ठाउँ गर्ने हौ, त्यो ठाउँमा त गरिसकेँ त, अनि के भइरहेको?
अनि होइन, अनि त्यसपछि के अरे उहाँ जस्तो मान्छेहरू आउनुहुन्थ्यो यहाँ गाली गरेर ऊ गरेर बिचरा त्यो इज्जत भएको मान्छे आँखा उठाएर तपाईँ चाहिँ के अरे तपाईँले अहिले जसलाई सर सर भन्नुहुन्छ नि ब्रान्चमा, उहाँहरूको हाकिमको हाकिमको हाकिम पनि आँखा उठाएर कुरा गर्न नसक्ने मान्छे हो उहाँ।
सरको हिजोको कि यो मान्छे हो?
अब यहाँ चाहिँ तपाईँहरू गाली गर्नुहुन्छ, राम्रो मान्छेलाई एउटाले टिक्न दिनुहुन्न। अनि त्यही भएर आजकल चाहिँ त्यो पहिला पहिला सुन्न पाइन्थ्यो, अह सुन्न पाइँदैन। केशव सर पनि बल्ल अलिअलि आउनु लाउनु भएको छ, नभए भने अह कोही नयाँ यसो दुई चारवटा नलेज थप्दै लागि भन्नु पाइन्न। अनि अब आफू यहीँ हुँदै गर्दा दुई चारवटा कुरा भन्यो, आफूलाई थाहा भएको कसैलाई सजिलो भयो भने चाहिँ भन्ने हो। अब तर हाम्रो साथीहरूले चाहिँ के गर्न थाल्यो भने त्यो खाना पकाएर पस्केर चम्चामा राखेर हापा पुहा मुख खोल मेरो बाबु मुख खोल भन्दै राखेर अनि त्यसपछि निल्न पनि आफूले पर्दैन। त्यहाँसम्म गर्दा चाहिँ अड्किन्छ है भात घाँटीमा, पानी
त्यस्तै मान्छेले गर्दा बिग्रिएको।
ल
पनि असल ल्याएर ज्यान जान सक्छ।
त्यस्तै मान्छेले
त्यति चाहिँ सिक्नुहोस्।
हेर्नुहोस्,
लौ सर।
त्यस्तै मान्छेले गर्दा बिग्रिएको।
तपाईँले यसो भनिरहँदा हरेक दिन बिहान मेरो आधी घन्टा जति ह्याप्पी बर्थडे, ह्याप्पी एनिभर्सरी अनि गुड लक, सेफ ट्राभल्स भनेरै लेखेर मेरो आधी घन्टा जान्छ। हेर्नुहोस्, फेसबुकमा, वाट्सएपमा, भाइबरमा, कता हो कता होइन, जहाँ छ लेख्नुपर्छ हेर्नु।
म त म त भ्याउँदिनँ सर, मैले गर्दिनँ, सबैलाई माफी माग्छु।
समाचार भन्दा त सुनेको थिएन दाइ, तपाईँको पर्सनल होला तपाईँको।
बा त्यो चाहिँ साढे
चट्याङजीले तपाईँलाई चट्याङ हान्नुभयो है, थोरको ह्यामर हान्नुभयो तपाईँले। मलाई विस गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद। मेरो चाहिँ यही के अरे हिजो पुस 16 गते पर्छ, सधैँ सधैँ न्यु इयर इभ नै पर्छ, त्यसको लागि चाहिँ धन्यवाद हजुर।
तपाईँ किन चिसो मान्छे भनेको त तपाईँ पुसमा जन्मिनु भएको छ नि त। यसो चैततिर, वैशाखतिर, जेठतिर जन्मिनु पर्ने तातो हुनुहुन्थ्यो हेर्नुहोस्।
म म कहाँ चिसो छु, म किन्ने किन्ने बेला मात्रै चिसो हो, किन्ने बेच्ने बेला मात्रै।
अन्त पैसा कमाउने नि त्यही किन्ने बेच्नेमा हो, अनि चिसो भएपछि कसरी पैसा कमाइन्छ? यस तरिकाले भयो त।
अरू सबैमा तातो छु नि, फेरि अरू सबैमा एकदमै एक्टिभ छु। त्यसमा त त्यो त्यो जति भने पनि त्यो एकछिन त मनलाई हो भन्ने थाहा पाएर त्यहाँ पिक्चरै देखेर भविष्य नै देखे पनि एकछिन त मनलाई हो भनेर सबै चिज पढेर एनालाइज गरेर हो जाकेट हो जा भन्ने गराउन लाग्छ मलाई एकछिन।
लस्। अँ।
होइन, हाम्रो त्यो
तपाईँले देख्नु भएको छ कतिचोटि तपाईँले त्यही सानीमा त्यही पिसिबिएल होइन,
अँ,
तपाईँले त्यो सानीमा र पिसिबिएल सर अझै उठाउने होइन भनेर मलाई भन्दै गर्दा मैले रोक्नु नरोक्नु, म 1% तल राखेको छु, रोक्नु रोक्नु भन्दा भन्दा सायद यो पालिको सबभन्दा लोवर रेटमा चाहिँ एसबिएल सिद्धार्थ ब्याङ्क किन्ने मान्छे म होला बटम भेटाउने।
अँ,
तर जम्मा 66 कि 166 कि 266 कि त्यसले मात्रै बटम भेटायो, अरू त माथि नै गएर किन्नु पर्यो। कुनै कुनै चिज सस्तो पनि पर्यो होइन।
यस।
अनि त्यस्तै हो सर।
एउटा एउटा कुरा एउटा कुरा नेफोली
ल,
सबको आफ्नै
दाइ, नेफोली दाइ,
सम्पूर्ण क्लब हाउसको श्रोता उपस्थित साथीहरूको तर्फबाट,
ताल हुन्छ, त्यही भएर बजार छ। सबैको सोच आफ्नै हुन्छ, त्यही भएर बजार छ। लाखौँ मस्तिष्क लाखौँ सोचले गर्दा छ।
नेफोली दाइ, नेफोली दाइ, सिसा दाइ।
सबैजना साथीहरूको तर्फबाट तपाईँलाई ह्याप्पी बर्थडे त आइ नै सक्यो, तपाईँले फिर्ता पनि गरिसक्नुभयो। हेर्नुहोस्, चट्याङजीले केही भन्न खोज्दै हुनुहुन्छ। चट्याङजी डाइरेक्ट भन्नुहोस् है, डाइरेक्ट ठ्याक्कै।
ठ्याक्कै भन्ने हो भने
सुत्नुपर्छ ठ्याक्कै 11 बजी। हजुर,
सिसा दाइको नि आज ह्याप्पी बर्थडे हो।
हिजो हिजो हिजो।
ए ओके, 31 डिसेम्बर है।
यस।
अनि त्यो उहाँ चाहिँ धेरै लक्की हुनुहुँदो रहेछ कि, ठ्याक्क last of the month, last of the year, last of the date.
A
म चाहिँ यहाँ।
पैसाको।